नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। तिमीलाई लुई भिटोनको ब्याग कसले किनिदियो? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा असोज 10 गते उनकै कार्यकर्ता लक्ष्मण पन्तले गरेको प्रश्न हो यो। यो देशमा त्यस्ता धेरै नागरिक छन् जो दशैंमा पनि आफ्ना लागि एउटा नयाँ पाइन्ट, श्रीमतीलाई 1200 को साडी किन्न सक्दैनन्, तर सर्वहारा जनताको पार्टी भनेर चिनिने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 64 लाखको त घडी नै लगाउँछन्, छोरी 28 लाखको ब्याग बोक्छन्, नातिनीको विदेशी ब्रान्डका ब्याग मोहको यहाँ फेरि चर्चा गरिरहन आवश्यक नै परेन। दर्शकवृन्द, प्रचण्ड त्यस्ता नागरिकका नेता हुन् जो शोषित पीडित छन्, न्याय नपाएर अन्यायमा परेका छन्, जातीय क्षेत्रीय लैङ्गिक हिसाबले पछि परेका छन्, सबै खाले उत्पीडनमा परेका नागरिकका वास्तविक नेताको रूपमा प्रचण्ड आफूलाई उभ्याउन चाहन्छन्। तर उनी स्वयंको जीवनशैली चाहिँ राजा ज्ञानेन्द्रको शैलीलाई पनि पछि पार्ने स्तरको छ। प्रचण्ड धेरै अघि शिक्षक थिए रे। शिक्षक हुँदा तलब आउँछ, तलब नै जीवनको आधार बन्न सक्छ, तर शिक्षकको जागिर छाडे यता प्रचण्डले कुनै काम गरेनन्। उनका 3 छोरी एक छोराले कुनै काम गरेनन्। उनको परिवारको कुनै व्यापार व्यवसाय पनि थिएन, उनीहरूसँग पैतृक सम्पत्ति पनि थिएन। राजनीतिलाई त समाजसेवा भन्ने गरिन्छ। समाजसेवा गर्दा बाँच्न वा आधारभूत आवश्यकताको पूर्ति कुनै न कुनै पारदर्शी ढङ्गबाट हुँदा त्यसमा कसैलाई पनि प्रश्न उठाइँदैन। तर एउटा सर्वहारा वर्गको नेताको हातमा 64 लाखको रोलेक्स, छोरीको साथमा लुई भिटोनको 28 लाखको ब्याग हुन्छ भने स्वाभाविक रूपमा प्रश्न उठ्छ, अब उनीहरूसँग पैसा कति होला, सुनचाँदी कति होला? नेपालमा त स्रोत बिनाको सम्पत्ति राख्न मिल्दैन, विदेशमा कति धन थुपारेका होलान्? प्रचण्डलाई नजिकबाट चिन्नेहरूले उनी आफै पनि गरिब निमुखा वर्गमै पर्ने बताउँछन्। प्रचण्डले पनि गरिब निमुखाकै लागि भनेर जनयुद्ध चलाए। उनको जनयुद्ध धेरै हदसम्म सफल पनि भयो, तर ती निमुखा अहिले पनि निमुखा नै छन्। प्रचण्ड देशका अघोषित श्री तीन महाराजमा बढुवा भए। जेन-जी विद्रोहीले प्रचण्ड बस्ने घर जलाउँदा पैसा राख्न बनाइएको उनको गोप्य गोदाममा पनि आगो लाग्यो। ठुलो परिमाणमा पैसा जलेको कुरा छिमेकीहरूले पनि भने। यसपछि प्रचण्डको नक्कली राजनीति र सक्कली अनुहार जनता सामु उदाङ्ग भयो। जेन-जी विद्रोहले धेरै नेताहरूको मुखुन्डो उतारिदियो। माओवादीको 409 जनाको केन्द्रीय समितिमा पहिलो पटक प्रचण्डको विलासी जीवनको चर्चा भयो। दर्शकबिन, 409 जना केन्द्रीय समितिमा एकजना पनि हिम्मत भएका सदस्य छैनन् होला भन्ने हामीलाई चाहिँ लागेको हो। तर यसपटक एकजनाले सोधिदिए, तिमीलाई रोलेक्स घडी र छोरीका लागि 28 लाखको ब्याग कसले किनिदियो? प्रचण्डको घरको कुरा मात्र होइन, छोरी गङ्गाकै घरमा पनि 30-35 लाख रुपैयाँ नगद जलेको समाचारहरू बाहिरे। बाबु प्रधानमन्त्री हुँदा गङ्गा सचिव भएकी छिन्। गङ्गाका पति पनि ससुराको कृपाले सांसद भएका हुन्। बिहानदेखि बेलुकासम्म मेहनत गर्दा त काठमाडौँमा बाँच्न गाह्रो छ भने केही नै नगरी आलिसानको घर, घरमै नगदको भण्डार, लाखौँका विदेशी ब्रान्डका सामानहरूको प्रयोग कसरी गर्न पुग्छ त? कसरी पुग्छ यो सबै? यो देशका तमाम शोषित पीडित र गरिबहरूका लागि वर्षमा एकपटक दशैं मनाउन मुस्किल छ, तर तिनै सर्वहारा नेता, नेताका सन्तान सबैका लागि वर्षैभर दशैं छ। यही भएर नेता र उनको परिवारलाई दशैंमा कुनै रमाइलो हुँदैन। सधैँ मासु भात, लाखौँ पर्ने सरसामान, कामै नगरी काठमाडौँमा आलिसान घर, धन दौलत भएपछि दशैंको के महत्त्व? तपाईँ हामीलाई पो नयाँ कपडा लगाउन दशैं आउनुपर्छ। कतिपय नेपालीका लागि त मासु भात खान पनि दशैं कुर्नुपर्छ होला। गरिबका लागि राजनीति गर्नेहरूले कहिले पनि दशैं कुर्नु पर्दैन, उनीहरूको 365 दिन नै दशैं हुन्छ। यसकारण सधैँ दशैं मनाउन पाउनेहरूले वर्षमा 15 दिन दशैं मनाउनेहरूका लागि कुनै शुभकामना सन्देश दिनु पनि बेकारै हो। सधैँ झैँ यसपटकको दशैंमा पनि नयाँ लुगा लगाउने, मिठो मसिनो खाने, वर्षभरको पीडा भुलेर भए पनि पिङमा मच्चिने कति नेपालीहरूको रहर पुरा हुँदै होलान्, कतिको भएन होला। सुख दुःखले आफ्नो हैसियत अनुसारको दशैं मान्नु नै भयो होला भन्ने हामीले ठानेका छौँ। विजयादशमीको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको एपिसोड केही पृथक हुनेछ। आज हामी इतिहासका एक विज्ञसँग कुराकानी गर्दैछौँ जसले नेपालको कम्युनिस्ट आन्दोलनबारे विद्यावारिधि गर्नुभएको छ। राजनीतिक, सामाजिक र तमाम विषयमा उहाँको टिप्पणी र विचार नियमित जसो हामीले सुन्दै पनि आएका छौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर केसीले हाम्रो देशको राजनीतिमा व्याप्त विकृति र विसङ्गतिबारे यति धेरै टिप्पणी र दिशानिर्देश गरिसक्नुभयो कि त्यसको 5-10% मात्रै पनि नेपालका राजनीतिक दलहरूले बोध गरिदिएको भए सायद नेपालको पछिल्लो जेन-जी विद्रोह हुने नै थिएन। लोकतन्त्रमा जवाबदेहिता, योग्यता, पारदर्शिता हुनै पर्ने त्यही मात्रै नेपालमा नभएको बाँकी सबै भएका कारण अहिलेको अवस्था सृजना भएको कुरा उहाँ अक्सर गरिरहनुहुन्छ। राजनीतिक दलको अकर्मणीयता, नेताहरूको परिवारवादबारे उहाँले वर्षौंदेखि अनवरत टिप्पणी गर्नुभयो। केही आलोचकहरूले उहाँ स्वयंलाई पनि आफूले अवसर नपाएपछि विरोध गर्दै हिँडेको भन्नसम्म भ्याएका छन्। नेपालमा कम्युनिस्टका नाममा खुलेका राजनीतिक दलहरू सर्वहारा वर्गलाई देखाएर नेताहरूको कमाई खाने भाँडो बन्यो। गरिबका लागि राजनीति गरेकाहरूले स्वयं चाहिँ पैसाकै गोदाम राख्न सक्ने अवस्थामा पुगे उनीहरू, तर गरिबहरू जहाँको त्यही रहे। यस्तो किन भयो त? डाक्टर केसी अक्सर भन्ने गर्नुहुन्छ, राजनीतिमा सेवा समाप्त भयो, व्यापार र नाफाको साधन बन्यो राजनीति, यो एक धन्दा मात्रै बन्यो। 70 वर्षको हाराहारीमा डाक्टर केसी पुगिसक्नु भएको छ, तर नेपालको पञ्चायतकालदेखि अहिलेसम्मका व्यवस्थाका पत्र पत्र उहाँलाई स्मरणमा छ। आज उहाँसँगै हामी विशेष कुराकानी गर्दैछौँ। जेन-जी युवा जन्मिनु अघि नेपालको राजनीति कस्तो थियो, अहिले कस्तो रह्यो र अब हुनुपर्ने कस्तो हो त, यो विषयमा आजको संवाद हामी केन्द्रित गर्दैछौँ। हामीले डाक्टर केसीलाई स्टुडियोमा निम्ति आएका छौँ। आजको एपिसोड विशेष हुनेवाला छ। सुरुमा डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर केसी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग।
हस्, धन्यवाद धन्यवाद।
मैले तपाईँलाई जसरी चाहिँ नि कार्यक्रमको सुरुवातमा परिचय गराएँ, यसबारे तपाईँले पनि सुन्नुभयो, धेरै दर्शकहरूले तपाईँका आवाज पनि सुन्नुभएको छ, तपाईँले गर्नुभएको विश्लेषण पनि सुन्नुभएको छ। मेरो पहिलो प्रश्न तपाईँलाई, नेपालको राजनीतिबारे तपाईँले जति धेरै टिप्पणी गर्नुभएको छ, तपाईँले जति टिप्पणी गर्ने विज्ञ नेपालमा अरू सायद कमै होलान्, होइन? हाम्रो दृष्टिले त्यो भन्छ। तपाईँले दल नेताहरूलाई जति निर्देश गर्नुभएको छ, दिशानिर्देश गर्नुभएको छ, त्यो कति काम लाग्यो त? आज मन खोलेर बताइदिनुहोस् त।
अब त्यो त काम त्यो विद्रोहको रूपमा घटित भयो र विद्रोहबाट जे कुरा अहिले देखा परेको छ त्यो तपाईँकै कारणले निर्माण भएको जग भन्ने चाहिँ बिहान मात्रै पनि मलाई एकजना साथीले भनेको थियो नवलपरासीबाट।
हजुर
तर जसलाई लक्ष्य गरेर मैले भन्न खोज्थेँ र जे अपेक्षाका साथ म ती कुराहरू पस्किन्थेँ त्यो चाहिँ कामयाब भयो जस्तो लागेन। फलस्वरूप आज जसलाई नेता मान्यौँ हामीहरूले उहाँहरूको नै वनवास राख्ने स्थिति भयो। अब तपाईँले अघि भन्नुभएकोमा मेरा गएका चान्चुन 10,000 अन्तर्वार्ताहरू होलान्, ती अन्तर्वार्ताहरूको सार चाहिँ तपाईँले अघि जे भन्नुभएको छ त्यो ठ्याक्कै मिलेको छ, त्यो सार तपाईँले ठ्याक्कै दुरुस्त खिच्नु भएको छ।
हजुर हजुर।
एउटा कुरा मात्रै त्यहाँ छुटेको छ। मैले के भनेको थिएँ भने सत्ता फेरबदलको परिस्थिति आयो भने आर्जु देउपालाई चाहिँ जगल्टामा समातेर टोपबहादुरको छिमेकी बनाइदिन्छन् भनेको थिएँ। त्यो एउटा चाहिँ तपाईँले त्यहाँ छुटाउनु भएको छ, बाँकी जम्मै भएको छ।
अब जस्तो आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर चर्चित उखानै छ, होइन? तपाईँ उमेरमा मात्र होइन, ज्ञानमा पनि पाखो र ज्येष्ठ भइसक्नु भएको स्थिति छ। साँचो र सही कुरा खास गरी मानिसहरूलाई डाइजेस्ट हुँदैन रहेछ कि अथवा नेपालमा साँचो काम गर्न नसकिने भएकै कारणले गर्दाखेरि चाहिँ दलहरूमा कुनै परिवर्तन नभएको हो त, के हो त यथार्थ?
यथार्थ के देखियो भनेदेखि राजनीतिलाई चाहिँ मान्छेले राजनीतिक रूपमा बुझेका रहेनछन् अथवा राजनीतिलाई राजनीतिक रूपमा अभ्यासमा ल्याएनन् क्या उनीहरूले, त्यसलाई उनीहरूले धन्दा बनाए। तपाईँलाई आमाले जन्माउनु भएको छ, मलाई आमाले जन्माउनु भएको छ, अब हामीलाई जन्माउने आमाहरूलाई नै यदि हामीले बजारमा पुर्याइदियौँ भनेदेखि त हामी जन्मेको केही पनि अर्थ भएन नि। ठ्याक्कै राजनीतिलाई उनीहरूले त्यसो गरिदिए।
हजुर,
राजनीति त धन्दा हुँदैन थियो, हुनु भयो भने त्यतिले मानेन।
हुनुपर्ने सेवा थियो, होइन?
राजनीति चाहिँ समाज बदल्ने प्रक्रिया थियो। समाज बदल्ने प्रक्रियातिर राजनीतिलाई लगिदिएको भएदेखि जेन-जी पुस्ता जन्मिने नै थिएन। जुन किसिमको उकुस मुकुस नेपाली समाजमा चाहिँ व्याप्त थियो, त्यो उकुस मुकुसको विस्फोटन चाहिँ जेन-जी विद्रोह थियो। अब त्यो उकुस मुकुस कसले निर्माण गरेको थियो त भन्दा हामीले कसरी भन्दा राजनीतिलाई चाहिँ हामीले त्यो पुस्तै नआओस् भन्ने हिसाबले, जस्तो कार्ल मार्क्सले कम्युनिजम परिकल्पना गरे, यो 19औं शताब्दीको कुरा थियो। त्यो हेरेपछि ब्रिटिस इकोनोमिस्टहरूले, वेस्टर्न इकोनोमिस्टहरूले त्यो यसो हेरे, जे जे कुरा त्यहाँ परिकल्पना गरेको छ त्यो कुरा हामीले नै गरिदिउँ भने त कहाँ कम्युनिजम आउँछ र भन्ने पोलिसी लिइसकेपछि कार्ल मार्क्सले के भनेको थियो भनेदेखि कम्युनिस्ट क्रान्ति त नभई छोड्दैन र त्यो युरोपमा हुन्छ, युरोपको पनि लन्डनमा चाहिँ हुन्छ भनेको थिए। त्यो औद्योगिक क्रान्तिलाई मध्यनजर गरेर त्यो भनिएको थियो। उनले भनेकै के थियो भने तिमीहरूले जति कल कारखाना खोल्छौ त्यति नै त्यहाँ मजदुरहरू एकत्रित हुन्छन् र ती मजदुरहरू चाहिँ अन्तत सैनिक जत्थाको रूपमा त्यहाँ खडा हुन्छन् र त्यसले नै तिमीहरूलाई खाइदिन्छ, यो युरोपको भूत हो भनेको थियो। तर युरोपमा, वेस्टर्न युरोपमा त त्यो कम्युनिजम आउँदै आएन। अर्को कुरा जहाँ नआई छोड्दैन भनेको थियो लन्डन, त्यहाँ त्यो कहिले पनि आएन र कहिले कहिले आउँदैन क्या त्यो। त्यो आयो कहाँ भने तुलनात्मक रूपले पछौटे रसियामा गएर चाहिँ त्यो पछारियो। अब यहाँ के गरियो त भन्दा सबै कुरालाई दमन गर्ने, सबै कुरालाई नेसियत गर्ने, राज्यका सबै संयन्त्रहरूलाई चाहिँ आफ्नो हातमा लिने, अनि यही लोकतन्त्र हो, लोकतन्त्र भएपछि हुन्छ, तर लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यता भन्ने कुरा याद गरिरहनु पर्दैन भन्ने जो सोचाइ राजनीतिको नाममा नेपालको राजनीतिमा व्याप्त भयो, सबै असफलताको जड त्यही हो।
तपाईँले लोकतन्त्रको ठ्याक्कै सन्दर्भ उजागर गर्नुभयो, तर अब नेपालमा अतिवादी कम्युनिस्टहरू, केही काङ्ग्रेसीहरू चाहिँ नि यो देशको समृद्धिको बाधक, विकासको मुख्य बाधक भनेकै राज संस्था हो भनेर एउटा प्रकारको भाष्य निर्माण गर्न लागि परे। तर यस्तो भाष्य बनाउनेहरू खास गरी राज संस्था हटेको 20 वर्षपछि यस्तो भाष्य बनाउनेहरूलाई नै जनताले लखेटे। यथार्थमा बताइदिनुहोस् कि देशको समृद्धि र विकासको बाधक के रहेछ त खासमा?
अब यसमा चाहिँ दुई तिनवटा कुरा आयो। एउटा काङ्ग्रेस भन्ने कुरा आयो, तिनीहरूलाई डेमोक्रेट भनौँ, कम्युनिस्ट भन्ने कुरा आयो, अर्का वामपन्थीहरूलाई भनौँ होइन। वास्तवमा तिनीहरू चाहिँ डेमोक्रेट थिएनन्, काङ्ग्रेस मात्रै थिए, यिनीहरू कम्युनिस्ट थिएनन्, क्यारियरिस्ट मात्रै थिए। त्यसपछि यो चिजलाई बुझ्ने कुरामा उनीहरू चुके।
हजुर
अब राजतन्त्र भए ठाउँमा आउँ, रात संसारमा तपाईँले हेर्नुभयो भनेदेखि डेभलपमेन्ट इन्डेक्सबाटै हेर्नुभयो भनेदेखि पनि संसारमा जति पनि मुलुक सबभन्दा माथि छन् ती जम्मै राजतन्त्रात्मक छन्। 1 नम्बरमा कुवेत छ, 2 नम्बरमा लक्जेमबर्ग छ, 3 नम्बरमा अरू जति डेनमार्क भन्नुहोस्, यो नर्वे भन्नुहोस्, जापान र यो युके त अझ पछाडि आउँछन्। कतार नम्बर 2 मा कतार आउँछ, कुवेत, कतार, लक्जेमबर्ग 1 2 3 अति समृद्ध पर क्यापिटा इन्कम माथि भएका मुलुकहरू हुन् होइन। अब यहाँ आउँदाखेरि चाहिँ अब हामीले पनि यो सोचाइ दिमागमा हाल्यौँ, तर तपाईँ डेभलपमेन्टको रफ्तारबाट हेर्नुहुन्छ भने जस्तो इन्डस्ट्रियल सेक्टरको चाहिँ जुन इकोनोमीमा जुन कन्ट्रिब्युसन हो त्यो मात्रै तपाईँले हेर्नुभयो भने पनि राजतन्त्र कालमा कमसेकम 18% चाहिँ इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन थियो।
हजुर
त्यो अहिले घट्दै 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 म 6% भन्थेँ, पछिल्लोचोटि चाहिँ 11% छ भनेर मैले सुनेको छु। अब यो अवधिमा जति पनि कल कारखानाहरू खोलेका थिए ती जम्मै कल कारखानाहरू चाहिँ यही डेमोक्रेसीमा बन्द भए। यदि पूर्व पश्चिम राजमार्ग नहुँदो हो त नेपाल र नेपालीहरू चाहिँ मेची महाकाली जोडिन पनि मलाई लाग्छ अर्को 50 वर्ष लाग्थ्यो होला। उदाहरणको लागि मेलम्ची, मेलम्ची चाहिँ राजा वीरेन्द्रको कन्सेप्ट हो, त्यो चाहिँ 14-15 अरबको प्रोजेक्ट थियो। त्यो मेरो विचारमा त्यो 72 अरबमा उक्ल्यो होला। त्यो अहिले पनि सुचारू छ जस्तो लाग्दैन मलाई काठमाडौँमा। यही अवधिमा जति पनि कल कारखानाहरू खुलेका थिए राजाको पालामा ती जम्मै बन्द भए। भ्रिकुटी कागज कारखाना भने पनि त्यही हो, बाँसबारी छाला भने पनि त्यही हो, हेटौँडा सिमेन्ट भने पनि त्यही हो, हिमाल सिमेन्ट भने पनि त्यही हो, रोजिन टर्पन्टाइन भने पनि त्यही हो, धागो उद्योग भने पनि त्यही हो, ट्रली भने पनि त्यही हो, साझा कति चाहियो र तपाईँलाई? अब यो 8 त मैले यहीँ गनिसकेँ, त्यो सबै बन्द भए।
हजुर हो,
यो इकोनोमिक ग्रोथमा तिनीहरूको कन्ट्रिब्युसन त्यो अब अहिले यो घटनाले त जस्तो यो चन्द्रागिरी केबल कार थियो, त्यो केबल कारबाट मात्रै राजस्व एक वर्षको लागि त्यो प्याक थियो, 1 करोड आउनेवाला थियो, त्यो धुलो भयो। हिल्टन ग्लोबल सञ्जाल हो, त्यो धुलो भयो। भाटभटेनी करोडौँ अरबौँ ट्याक्स तिर्ने हो नि त, त्यो धुलो भयो। अलिकति जे जति संरचनाहरू थिए यो कालमा अलिकति प्रवर्धित भएका ती पनि क्लोज भइसके। पर्यटक कोही पनि आउँदैन यहाँ। उपेन्द्र महतोले उनको करिब 2 अरबको क्षति भएको छ योचोटि, 150 वर्ष पुरानो संरचना रहेछ उनको। उनले के भने अब चाहिँ नेपालको विकास सम्भव छैन भन्ने कुरामा म डिसाइड भएँ, ढुक्क भयो।
ढुक्क भयो भनौँ।
मलाई लाग्छ छोड्छन् होला उनले यो देश।
किनभने अब बनाएको एक वर्ष पनि भएको छैन। अब अर्को, अब यो त उकुसमुख अहिले तपाईँ हेर्नुहोस् न, अहिले जुन शासन गर्ने शैली छ जो अन्तरिमवालाको पनि जस्तो पूर्ववर्तीहरूको ठ्याक्कै त्यस्तै छ यिनीहरूको पनि। अब राजीनामा दियो भन्न थालिसक्यो नि त, त्यहाँ
हो, प्रश्न उठ्न थालिसक्यो, असन्तुष्टि पैदा भइसक्यो।
प्रश्न भयो कि त भनेपछि लामो समयसम्म एउटा भाष्य के दिइयो भनेदेखि नेपालको समस्या भनेको हिन्दू राज्य हो, नेपालको समस्या भनेको राजतन्त्र हो, नेपालको समस्या भनेको संविधान सभा मार्फत
भनेको दलहरूले बनाएको जुन यो भाष्य थियो यो गलत थियो, जनताको दिमागमा हालेको यो कुरा गलत थियो भन्ने कुरा बुझ्न पर्यो।
थियो। अब अहिले व्यवहारले के देखायो भनेदेखि एउटा मैले त्यसमा न्यारेटिभ्स निर्माण गरेको छु। नेपालमा चाहिँ प्रणाली, विश्वमै पनि प्रणाली समस्या होइन, आचरण र संस्कार नै समस्या हो। हाम्रो यहाँ पनि हामीले यी यी समस्या हो भनिदियौँ। अहिले के कुरा सुनिएको छ भनेदेखि यो प्रतिकूल परिवेशमा राजा ज्ञानेन्द्रलाई तिमी राजा हो भनिएको थियो अरे। जब शेरबहादुरहरूलाई रक्ताम्य पारेको देखे उनले, समय बदलेछ भन्ने कुरा सायद थाहा भइसक्यो उनलाई। मैले 2 वर्ष अगाडि भेटेको थिएँ राजा ज्ञानेन्द्रलाई, सरकार सबभन्दा राम्रो हजुरलाई यही ठिक छ है भनेको थिएँ। किनभने राजाको नाममा जुन जत्था लिएर उनी हिँड्थे तिनीहरू रङ मान्छे थिए। अहिले जुन प्रजातन्त्रको नाममा जुन जत्थाले शासन सत्ता आफ्नो हातमा लिएको थियो तिनीहरू पनि उत्तिकै खराब थिए। त्यस कारणले प्रणाली कहिले पनि समस्या होइन, आचरण र संस्कार चाहिँ मुख्य समस्या।
भनेको नेपालीले खोजेको जस्तो नेपाल बन्न नसक्नुको कारणमा व्यवस्था समस्या थिएन, प्रणाली समस्या थिएन, सरकारको शासन शैली चाहिँ नि त्यो निकम्मा हुनुको परिणाम थियो।
त्यसले त्यो आचरण र संस्कार, जस्तो लोकतन्त्र भन्ने बित्तिकै त्यसका 5वटा सिद्धान्त हुन्छन् भने नि मैले, accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy.
हजुर,
अब यो 5वटा कुरा हाम्रो देशमा छैन। न मेरिटोक्रेसी छ, न एकाउन्टेबिलिटी छ, न ट्रान्सपरेन्सी छ, न रिवार्ड एन्ड पनिसमेन्ट छ, न राइट म्यान राइट प्लेस छ। अब डेमोक्रेसीको धज्जी उडायो नि त यिनीहरूले यहाँ। यो समस्याको जड हो। बरु राजाले चाहिँ के गर्थे भने एक्सपर्ट मानिसहरू राइट म्यान राइट प्लेसको सिद्धान्तबाट पछिल्लो कालमा चाहिँ उनी पनि चुक्दै गए। जस्तो पञ्चायतको अन्तिममा अर्थमन्त्री थिए इन्जिनियर, जबकि प्रकाशचन्द्र लोहनी ती थिए, भेगबहादुर थापा ती थिए, कैयौँ अर्थशास्त्रका ज्ञाताहरू तीभित्र थिए।
यो एकदमै महत्त्वपूर्ण कुरा छ है डाक्टर साहब। जस्तो अब यसपटक जुन जेन-जी विद्रोह भयो, जेन-जी पुस्ताले पनि यो कार्यक्रम हेरिरहेको छ, उनीहरूलाई पनि यो बताउन जरुरी छ, जे यथार्थ हो त्यो कुरा उनीहरूलाई पनि जानकारी दिन जरुरी छ। यो उमेर समूहका मानिसहरूले चाहिँ खास गरी पञ्चायत पनि देखेनन् होइन, राज संस्था पनि उनीहरूले चाहिँ शासन कस्तो थियो राजाको भनेर पनि उनीहरूले देख्न पाएनन्, बुझ्न पाएनन्। आज छोटोमा तपाईँले बताइदिनुहोस् पञ्चायत कस्तो थियो अनि राजाको शासन कस्तो थियो, यसबारे जेन-जी पुस्ताले बुझ्ने गरी बताइदिनुहोस् छोटोमा, संक्षेपमा।
राजाको अथवा पञ्चायतको शासन चाहिँ निरङ्कुश थियो, तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको चाहिँ शासन लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। बुझ्नु भएन, म फेरि बुझाइदिन्छु। राजाको शासन निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। लोकतान्त्रिकहरूको चाहिँ प्रणाली लोकतान्त्रिक थियो, तर अभ्यास निरङ्कुश थियो। त एउटै व्यक्ति जस्तो प्रचण्ड भन्नुहोस् 40 वर्ष भयो कन्टिन्यू, केपी ओली भन्नुहोस् कति वर्षदेखि, शेरबहादुर भन्नुहोस् उति नै वर्षदेखि। यो त लोकतन्त्र त होइन नि त। जस्तो परिवारवाद, राजाका पनि अधिराजकुमारहरू हुन्थे, अधिराजकुमारीहरू हुन्थे। अहिले पनि जस्तो माओवादीका छोराहरू लिनुहोस्, सबै या त गाँजा, सुन अनि रक्तचन्दन, एकजना होइन सबै। अब अरू जम्मैको छ, केपी ओलीको हेर्नुहोस्, केपी ओली कि सङ्ग्रौला चाहियो, कि उपेती चाहियो, कि खरेल चाहियो, धेरै पर गयो भने शाक्य चाहियो। अनि कहाँ फरक देख्यो त्यहाँ? अब शेरबहादुरको कतिचोटि भने मैले परिवारवाद नगर न, ल तपाईँ नै भन्नुहोस् न, आर्जु राणाको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान होला भन्नु त? उनी जिन्दगीमा काङ्ग्रेस पनि भएकी छैनन् मेरो विचारमा। अनि काङ्ग्रेसै नभएको मान्छेले काङ्ग्रेसको शासनमा कसरी हालिम उनले आफ्नो हात? यो सबै त अहिलेको पुस्ताले हेरिरहेको थियो। यो पुस्ताले भन्दा पनि यो पुस्तालाई प्रयोग गर्नेहरूले झन् नजिकबाट हेरिरहेको थियो। घानमा पुस्ता पर्यो। अब अहिले तपाईँ हेर्नुहोस् त यहाँ, यो अहिलेको जुन विद्रोह त्यो पुस्ताले गर्यो, तर सत्तामा को छ हेर्नुहोस् त फेरि। 72 वर्षको बुढालाई हटाए, 73 वर्षको चाहिँ
एक वर्ष बढी भयो।
भनेपछि उही कुरा भयो। यो नै नेपालको राज्य सत्ताको समस्याको चाहिँ जड हो।
अब यो हामीले गणतन्त्र भोगेको पनि 20 वर्ष भयो। यो दलहरूले चाहिँ नि खास गरी यो 20 वर्षमा देखाएको जुन चटक छ, यो चटकपछि निष्पक्ष भएर खास गरी तटस्थ भएर मूल्याङ्कन गर्नुपर्दा यो देश बर्बाद पार्नमा पहिलेका राजाहरू बढी जिम्मेवार छन् कि अथवा अहिलेका नेताहरू चाहिँ बढी दोषी छन्?
के मान्नुहुन्छ तपाईँ?
अब पहिलाकाले कमी कमजोरीको अतिरिक्त यो देश दिए, भाषा दिए, धर्म दिए, संस्कृति दिए, महत्त्वपूर्ण कुरा चाहिँ ल एन्ड अर्डर दिए, कम्पेरिटिभली मेरिटोक्रेसी पनि दिए उनीहरूले। जस्तो प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, राजाहरूलाई त राम्रो मान्छे देख्नै नहुने, भेगबहादुर थापालाई लन्डन अमेरिकाबाट ल्याए, लैनसिल बाङ्देलाई चाहिँ फ्रान्सबाट ल्याए, अम्बर गुरुङलाई दार्जिलिङबाट ल्याए, रणधीर सुब्बालाई दार्जिलिङबाट ल्याए, संसारभरिका राम्रा मान्छे, घनेन्द्र बहादुर सिंहलाई बम्बेबाट ल्याए र यो देश चलाए, यसको पूर्वाधार दिए, पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, सिद्धार्थ राजमार्ग बनाए, कल कारखाना खोले, ट्रली चलाए, साझा चलाए।
हजुर,
राजाको गुणगान यो त प्रतिगामी रहेछ भन्लान् फेरि, अहिले नै निस्किने बित्तिकै कुट्लान् फेरि, म घरमा गएपछि मात्रै प्रसारण गर्नुहोस् है फेरि यो, अब त घरैमा आगो लगाइदिने जुग आएको छ फेरि।
छानी छानी रिस परेका मान्छेहरूलाई ताकी ताकी हान्ने, आगो लाउने
बस। त यो कहाँबाट आयो त भन्दा लोकतन्त्रको गलत अभ्यास। राजाको पालामा ढुक कमसेकम यिनी कसरी कुटे त शेरबहादुरलाई? राजाको पालामा कुनै नेतालाई यस्तो भएको थियो ल भन्नु त? 14 वर्ष थुनिएका थिए हाम्रो ओली नै, मोहनचन्द्र 16 वर्ष थुनिएका थिए, नरेश खरेल 17 वर्ष थुनिएका थिए, राणाहरू सबैभन्दा लामो राजबन्दी भनेको खड्गमान सिंह हो, 20 वर्ष थुनेका थिए, टङ्कप्रसाद आचार्य त्यति नै वर्षको लागि थुनिएका थिए, 10 वर्षमा उनी चाहिँ रिहा भए। तर कसैले पनि यसरी रक्ताम्य भएको हामीले कहिले पनि देखेनौँ।
कहिले पनि देखेन हो। डाक्टर साहब, जस्तो अब पञ्चायतको विकल्पमा बहुदल आयो, बहुदलले पनि नपुगेर गणतन्त्र आयो, जनता गणतन्त्रमा पनि खुसी भएनन्, जसका कारण यो आक्रोश विस्फोट हामीले भर्खरै पनि देख्यौँ होइन। अब उनीहरू चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेका छन्, यद्यपि अहिलेको प्रधानमन्त्रीले यो अहिले सम्भव छैन, असम्भव भनेर अस्ति राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उहाँले बताइसक्नु भएको छ। यद्यपि त्यो लागू भइहाल्यो भने पनि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाइयो नै भने पनि केपी ओली जस्ता मान्छे प्रधानमन्त्री भएर चाहिँ निर्वाचित भयो भने के गर्ने त फेरि?
त्यसैले मैले अघि भने नि, प्रणाली समस्या नै होइन, संस्कारै समस्या हो। कुनै प्रणालीले हामी बदलिँदैनौँ जबसम्म हाम्रो संस्कार बदलिँदैन। जहाँसम्म जेनजीको कुरा छ, राष्ट्रपति प्रधानमन्त्रीले जे कुरा भनिराखेको छ यसैबाट बुझिन्छ कि हाम्रो भविष्य, हाम्रो गन्तव्य या त अनिश्चित छ, होइन भने अझ खराब छ। यो जेनजीबाट नै भएको त्रुटि छ। त्यस कारण मैले डे वानमै भनेको थिएँ, 7वटा बुँदा दिएको थिएँ उनीहरूलाई मैले, तिमीहरूले सबभन्दा पहिला आफ्नो आइडियोलोजी क्लियर गर्नुपर्छ, त्यसपछि तिमीहरूले आफ्नो संरचना बताउनुपर्छ, नम्बर 3मा तिम्रो नेतृत्व बाहिर आउनुपर्छ, नम्बर 4मा तिमीहरूको गन्तव्य क्लियर हुनुपर्छ, कहाँ जाँदैछौ तिमीहरू। त्यो गन्तव्य अन्तर्गत 3टा बुँदा मैले भनेको थिएँ। सबभन्दा पहिला यो संविधानलाई स्थगनमा पठाउनु पर्यो, त्यसपछि अन्तरिम संविधान मसौदा समिति बनाउनु पर्यो र अन्तरिम सरकार गठन गर्नु पर्यो। त्यो अन्तर्गत कुन ढाँचाको शासकीय स्वरूप हुने, प्रत्यक्ष प्रधानमन्त्री हुने कि के हुने, त्यो सबै चाहिँ त्यो अन्तरिम संविधानमा निर्दिष्ट हुने हुन्छ। योभन्दा अरू गऱ्यो भने तिमीहरू चुक्छौ है भाइ हो भनेर मैले भनेको थिएँ। उनीहरूले यो तर्फ ध्यानै दिएनन्, उनीहरूको नेतृत्व पनि स्पष्ट भएन, उनीहरूको आइडियोलोजी पनि स्पष्ट भएन। त्यसपछि तपाईँ देखिरहनु छ परिणाम आइरहेको छ। अब उनीहरू के भन्छन्, हामीलाई यो मान्ने छैन, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, मै जेनजी हुँ, उही एमाले तै पनि एमाले मै पनि एमाले भन्छन् नि दुर्गा प्रसाईले, बस बस।
अहिले त कति आए कति आए, लिडर भनेर कति आइरहेछन् कति आइरहेछ।
अब त्यसै कारण मैले के भनेको थिएँ, यो जेनजीले गरेको विद्रोह हुनाले 23 वर्षको भनियो भने व्यङ्ग्य होला, तर 27 वर्षको बिचको युवा चाहिँ अबको प्रधानमन्त्री हुनुपर्छ भन्दै भरतमणि शर्मा जो चाहिँ 8 सालमै यो देशमा मन्त्री भएको थिए दाङका, 21 वर्षको मन्त्री हुन सक्दो रहेछ नि त, मन्त्री हुन सक्छ भने प्रधानमन्त्री हुन किन सक्दैन? यो प्रोजेक्सन राख्दै मैले के भनेको थिएँ भनेदेखि
तपाईँ प्रधानमन्त्री कुरा गर्नुहुन्छ, तर अहिलेसम्म मन्त्रीसम्म राख्ने एउटा जेनजीको प्रतिनिधित्व समेत त्यहाँ गरिएको स्थिति छैन, अथवा त्यो विषय बहसकै विषय पनि बनिराखेको छैन।
अब अहिले आएर झगडा गर्न प्रधानमन्त्री राजीनामा माग्न पाए मोरल्ली मिल्दैन नि। उहाँहरूले नै भन्नुभयो कि हामीले सुशीला कार्कीलाई अगाडि सारेका छौँ, किनभने भने जस्तो राजनीति हुँदो रहेनछ, हामीले चाहे जस्तो गरिकन चलाउन सक्दा रहेनछौँ, युवा पुस्ता चाहिँ सक्षम रहेनछौँ भने नि त। त्यसो भने किन यत्रो विद्रोह गरेको थियो? केही थाहै छैन, केही जानेकै छैन भने यसरी हाताल्नुहुन्छ? किन हातालेको थियो त यो? त्यसकारण उनीहरूले त्यति गर्दाखेरि पनि मैले नामै लिएर भनेको थिएँ, त्यो 21 वर्ष कति 18 19 वर्ष कति वर्षको त्यो विराटनगरको दाल भाइ,
प्रवेश दाहाल
मेरो भनाइ के थियो भने हामी त असक्षम पुस्ता भयो भने हामीले के गर्न सक्यौँ? न रोजगार दिन सक्यौँ, न औद्योगिकरण गर्न सक्यौँ, न विश्वविद्यालयमा अनुशासन बनाउन सक्यौँ। यो विश्वविद्यालयमा आगो लाउने कला त टियुबाट सिकेका हुन् नि केटाहरूले, तिनीहरू नै जेन-जी भएर अहिले घरमा आगो लाउन आएका हुन्। यसको ब्याकग्राउन्ड त यो हो नि। त्यो भएको हुनाले मैले उनीहरूलाई भनेको थिएँ, यो एउटै मेरो अपेक्षा थियो, के सोच्दो रहेछ तपाईँ पनि त जेन-जी पुस्ताकै हो, म कसरी सोध्छु तपाईँ कसरी सोच्नुहुन्छ, मलाई थाहा हुनु पर्यो कि तपाईँ के सोच्दै हुनुहुन्छ। मैले त केही गर्न सकिनँ जिन्दगीमा, मैले केही समाजलाई योगदान पनि दिन सकिनँ भनेपछि म त घनश्याम भूषालले नै भने यो पुस्ता असफल हो। कमसेकम उनीहरू सरकारमा गयो भने उनीहरू के सोच्दा रहेछन् त, त्यति त आउने थियो होला नि त। तर त्यो नजन्मिँदै मऱ्यो
तर एक हिसाबले भन्यो भने आन्दोलनमा सबै नेताहरूको भागाभागको स्थिति बन्यो, एक हिसाबले भन्यो भने सरकारै भागेको स्थिति रह्यो, राष्ट्रपति कार्यालय नै आगो लगाइएको स्थिति रह्यो, सिंहदरबार त्यत्रो जल्यो, त्यो फरक पाटो होला। एक प्रकारले भन्यो भने त जेनजीले त यो त कब्जा नै गरेको स्थिति त हो नि त, यसले त ठुलो उथलपुथलको स्थिति सिर्जना त गरेको हो, नयाँ सिरामा अगाडि बढ्न सक्ने सम्भावना त थियो नि मुलुक, होइन?
होइन, थियो भन्ने हाम्रो अपेक्षा हो, व्यवहारले त्यो थिएन भन्ने देखियो। लुटपाट हाम्रो होइन उनीहरूले नै भने, आगजनी हामी गर्ने हामीले देख्दा पनि त्यो सम्भवै थिएन। प्रधानमन्त्रीले नै भने नि जसले सिंहदरबार जल्यो यो नेपाली हुनसक्छ भन्ने कुरा मलाई नै लाग्दैन भनेको छ उनले। त भनेपछि त्यो काम कसले गर्यो त? ब्यानर त जेनजीको हो, यो जवाबदेही त उनीहरूले नै लिनुपर्छ। त्यसकारण उनीहरूको एउटा पोलिसी पेपर आउनु पर्यो। हामीले यो आशयले यो गरेका थियौँ, दुर्भाग्य यस्तो हुन पुग्यो, तथापि यसले एउटा आम विद्रोहको स्थिति पैदा भयो। हामी यसलाई नेतृत्व लिन चाहन्छौँ, लिन्छौँ र हामीले चाहेको कुरा गरेर देखाउँछौँ। पुरानो पिँढी असक्षम असफल भएको विरुद्धको यो विद्रोह हो। अब हामी कसरी शासन गर्ने, हामी चाहिँ गरेर देखाउँछौँ भनेको भए उनीहरूले भन्न पाउने हकदैया त पर्याप्त थियो नि त। तर उनीहरूले हात उठाइदिए। मैले त्यसपछि भने प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, अब यसमा हामी विवाद नगरौँ, किन यसमा विवाद गरियो भनेदेखि फेरि सङ्क्रमण चाहिँ बर्बाद हुनेतिर जान्छ। तर गरौँ के भने दोस्रो पटकको मन्त्रीमण्डल विस्तार गर्दाखेरि जेनजीहरूलाई स्थान दिउँ, त्यो भने मानेनन्। दुईजना आए पुरानै पिँढीका र उनीहरूले प्रशासनमा नै बसिसकेका ती दुईजना, एकजना कुलमान त्यति लामो शासन गरेका, अर्को खनाल झन् लामो शासन गरेका, क्लियर थियो। तैपनि अब अर्कोचोटि विस्तार हुँदाखेरि जेनजीको प्राधान्यता हुनुपर्छ भन्ने मेरो कुरा थियो। अब जिरो भयो, अब के गर्ने त अब? त्यसकारण मैले भने यो प्रवृत्ति र पुरानो प्रवृत्तिको बिचमा केही पनि फरक छैन, यसले चाहिँ परिणाम दिन सम्भव हुँदैन, यति भनिरहेको थिएँ। अब आएर त सम्बोधनमा प्रधानमन्त्रीले के भन्नुभयो भने जेनजीले भनेको कुरा केही पनि हुँदैन, संविधानको दायराभित्र मात्रै हुनसक्छ, म यो गर्नको लागि असमर्थ छु, चुनाव बढाऊ भनेपछि त अनि विद्रोहको के अर्थ रह्यो त?
चुनाव मात्रै आफ्नो मुख्य लक्ष्य हो, यो सरकारको मुख्य लक्ष्य भनेकै चुनाव मात्रै हो भन्ने आशयको उहाँको सम्बोधन आयो।
बस बस यसबाट के देखियो भने जेन-जी विद्रोहको एक मात्र लक्ष्य केपी ओलीलाई हटाउनु थियो। एउटा केपी ओलीलाई हटाउनको लागि यत्रो विध्वंस गर्न पाइन्छ
भनेको यो सत्ता कब्जा थियो, राज्य कब्जा थिएन कि के हो यो?
होइन?
यसलाई कसरी लिने?
यो केपी ओली विरुद्धको विद्रोह थियो, यो यति थियो, यो न सत्ता न राज्य, बस केपी ओलीलाई हटाउनु थियो, हटे, शान्त भयो।
केपी ओली विरुद्धको मात्रै
तर अब के भयो त? आजदेखि केपी ओली भन्न थाले, हाउ गरेर आएको सरकारले आज यो प्रश्न उठाउन भन्न थालिसके नि त उनले।
भन्न थालिसके, छानबिन गरेर भ्रष्टाचार गरेको छ भने म चुनौती दिन्छु भनेर भने हामी विदेश भाग्ने हो र भनेर पनि भन्नुभयो।
अब भन त बस अब यस्तो कुरा हो नि त। यसले त के, मेरो गएको 10 वर्षदेखि सबैभन्दा संयमित बोल्ने वक्ता म थिएँ। एउटै कारण के थियो भने फेरि मुलुक सङ्क्रमणमा जान्छ र त्यो हो भने देशले त्यो धान्न सक्दैन। अब अहिले हेर्नुहोस् 10वटा जति मुलुकहरूमा हाम्रो भिसा चाहिँ रोकिसक्यो। अब जेन-जी भनेको रोजगारी नपाएको विरुद्धमा विद्रोह गर्दै थियो। उनीहरूले जुन उनीहरूको ब्यानरमा जे विनाश भएको छ, देशभित्र भएका सबै रोजगारहरू अन्त्य भए, बाहिर चाहिँ प्रतिबन्ध भयो भनेपछि अब हामी के गर्छौँ त? के गरी खान्छौँ त? अब हामी राजस्व के गरी जम्मा हुन्छ त हाम्रो? यो जति पनि विध्वंस भएको छ पुनर्निर्माण हामी कसरी गर्नेछौँ त? त यो जेनजीले चाहेको त म कल्पना नै गर्न सक्दिनँ कि यो उनीहरूले चाहेको होला भनेर।
एउटा कुरा बताउनुहोस् त डाक्टर साहब, जस्तो अब विद्रोहीले शासकलाई लखेटिसके पछाडि आफू अनुकूलको सरकार बनाउने, आफू अनुकूलको संविधान बनाउन सक्ने अवस्था थियो कि थिएन?
किन थिएन?
डेफिनेटली थियो।
राष्ट्रपति भागिसकेका थिए, हो कि होइन? सिंहदरबार बर्बाद भइसकेको थियो, प्रहरी भाग्रे भाग थियो, जे उनीहरूले चाहे त्यो हुन्थ्यो। तर उनीहरूको लक्ष्य त्यो रहेनछ, खालि केपी हटाउने, उनी भागिहाले, कथाको अन्त भइगयो, यति रहेछ नि त। अब यतिका लागि यत्रो विनाश त स्वीकार्य छैन नि।
अब मन्त्रीमण्डलले पूर्णता पाउन बाँकी नै छ, यसमा फेरि पनि जेन-जी का प्रतिनिधिहरू समावेश गरेर केही परिवर्तन हुन सक्ने अथवा केही त्यसले चाहिँ आशा जगाउन सक्ने सम्भावना देख्नु भएको छ?
अब मैले सम्भव देख्दिनँ, किनभने 11 सदस्य बनाउँछु भनेको छ प्रधानमन्त्रीले।
अब एकजना बाँकी छ, परराष्ट्र बाँकी छ भनेको छ क्यारे यिनीहरूले, होइन?
हजुर
अब जेनजीको अब चाहिँ प्रवेश दाहाललाई ल्याएर परराष्ट्र चलन नआउँ भन्ने कुरा त सम्भव छैन होला, किनभने परराष्ट्र भनेको त अलिकति टेक्निकल सेक्टर भयो त्यो।
हो,
त्यसकारण म कुनै सम्भावना देख्दिनँ। प्रधानमन्त्रीले चाहिँ जुन कुरा भनिदिनु भयो त्यसपछि उनकै राजीनामाको कुरा आउन थाल्यो। अब त चुनाव हुने हो कि होइन भन्नेमै स्थिति उत्पन्न भइसकेको म देख्छु। एकदमै अप्ठ्यारोतिर उहाँहरूले चिजलाई धकेलिसक्नुभयो।
भनेको प्रधानमन्त्रीको सम्बोधन नआउनुभन्दा अगाडिसम्म केही न केही आशा थियो, त्यस पछाडि आशा गर्ने ठाउँ रहेन।
बस बस बस। अब त उहाँले खुल्लम भन्नुभयो, किनभने शपथ ग्रहणमै कुरा खुलिसकेको थियो। म यो संविधानप्रति शपथ खान्छु कि ईश्वरको नाममा नेपाली जनता भन्नुभएको थियो उहाँले, भने त कुरा त क्लियर थियो। जेनजीहरू अझै रणभुल्लोमा थिए कि क्या हो, कुरा त बिग्रिसकेको थियो।
हजुर,
अब सम्बोधनमा उहाँले आएर आफ्नो शपथलाई विस्तार गरिदिनु भयो र के भन्नुभयो भने यो संविधानभन्दा पर म जान सक्दिनँ, केही पनि कुरा चाहना जेनजीहरूको छ भने निर्वाचनमा आऊ भनेपछि त कथाको अन्त्य भइगयो।
तर जुन उमेर समूहले सत्ता पल्टाइदियो उनीहरूकै प्रतिनिधित्व गरेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। उहाँ नेपालको संविधान अनुसार त प्रधानमन्त्री बनेको त होइन, होइन? तर अहिले चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेश खारेजी लगायत अरू जति पनि जेनजीका मागहरू छन् यो चाहिँ नि संविधान अनुसार गर्न चाहिँ मिल्दैन भनेर किन भनिरहनु भएको होला?
होइन, उहाँले त आफ्नो मनभित्र जे थियो त्यो भनिदिनु भयो, तर जेनजीले चाहिँ हाम्रो मार्गचित्र यो हो भनेर त समयमा भन्नु पर्थ्यो नि। यो हाम्रो मार्गचित्र हो, यो अनुसार तपाईँ काम गर्ने हो भने तपाईँलाई हामी प्रधानमन्त्रीत्वमा अगाडि बढाउन सक्छौँ, मन्जुर हुनुहुन्छ भनेर सोध्नु पर्थ्यो। सुशीला कार्कीले नो भन्नुहुन्थ्यो। त्यसपछि मलाई सोध्ने थिए, म यस भनिदिन्थेँ अथवा अर्को साम्पाङले। सबैले त बालेन शाह चाहियो भनेको थिए, अनि यहाँ त केही पनि कुरा भएन नि त।
हो
हचुवामा उहाँलाई भ्वाक्क प्रधानमन्त्री बनाइयो, त्यसपछि मार्गचित्र केही छैन, पोलिसी पेपर केही छैन, के गर्ने हो के नगर्ने। जस्तो योभन्दा पहिलाको 62कै अन्तरिम सरकारको कुरा गरौँ न, पहिला 12 बुँदे भयो, त्यसले रोडम्याप तयार गर्यो, अनि चाहिँ 62-63को जनआन्दोलन भयो, त्यहाँ माओवादीले सहकार्य गरे, अन्तरिम सरकार बन्यो, बाँकी कामहरू भए। यही हो प्रक्रिया। त्यसकारण मैले यहाँ पनि भनेको थिएँ, जेनजीले सबभन्दा पहिला आफ्ना चारवटा कुरा प्रश्न पार्नुपर्छ। चौथो बुँदामा मैले जे कुरा भनेको छु तिमीहरूको मार्गचित्र, त्यो मार्गचित्र अन्तर्गत अन्तरिम संविधान, अन्तरिम सरकार, यो संविधानको स्थगन। मैले आइडियोलोजी नम्बर 1 मा भनेको छु। आइडियोलोजी तिमीहरूको के हो त? यदि तिमीहरूको मल्टिपार्टी हो भने यही संविधानलाई संशोधन गरेर पनि काम चलाउन सकिन्छ, तर आइडियोलोजी त क्लियर हुनु पर्यो नि त।
हजुर,
अब खालि डाङडुङ मात्रै गर्ने, ओलीले भने जस्तो हाउ मात्रै गर्ने अनि ओलीलाई लखेट्ने, त्यहाँ चाहिँ एउटा अर्को सरकार गठन गर्ने मात्रै लक्ष्य थियो भने त बाँकी कुराको त औचित्य बुझ्छ
भनेको स्पष्ट म्यान्डेट केही पनि भएन, होइन? अनि जसलाई नेतृत्वका लागि जेनजीले चाहेको थियो उनले पनि एक हिसाबले भन्यो भने इग्नोर गरिदिए, बालेन शाह निस्किएनन्, चुप्प लाएर बस्दिए। त्यसकारण पनि यो दुई दिनसम्म त अलमलको स्थिति नै सृजना भयो, ढुलमुले नीति जस्तो देखियो, होइन त यो?
होइन। त्यस्तो होइन, म्यान्डेट स्पष्ट थियो, म्यान्डेट अनुसारको मार्गचित्र नेतृत्वले दिन सकेन। हठातमा एकजना प्रधानमन्त्री ल्याइयो, उनी यो संविधानप्रति प्रतिबद्ध छु भनेर अब राष्ट्रपतिले त्यहाँ, राष्ट्रपति त यो संविधान अन्तर्गत हो, यसले नै उहाँलाई राष्ट्रपति बनाएको थियो होइन।
हजुर,
अब उहाँले यही संविधानभित्रबाट उपाय झिक्छु भनेर, वास्तवमा त्यो पनि यो संविधान अन्तर्गतको थिएन, एक्स्ट्रा कन्स्टिट्युसन नै थियो। तर जेनजीले चाहिँ अब गुरुङले त्यहाँनिर खुट्टै ढोगिदिए, मलाई ठिक छ यो, मै जेनजीको लिडर हो भन्दै हो कि भन्ने भयो जम्मैलाई
उनी त केसम्म भनिरहेका छन् भने अब यो संविधान राखौँ भने दलहरूले टाउको उठाउन् भन्ने देखिएको छ, नेताहरूले चाहिँ फेरि नेताहरू नै आउने सम्भावना देखिएको छ, संविधान खारेज गरौँ भने भारतले अथवा कुनै विदेशले कब्जा गर्ला भन्ने डर छ भनेर त्यो संविधान राखौँ कि नराखौँ खारेज कन्फ्युज छु भनेर यति सस्तो टिप्पणी गरिरहेका छन्।
होइन। अब उनी भने, त्यस कारण मैले लिडरसिप प्रश्न यो सानो प्रमेश दाहालकै हेर्दाखेरि स्पष्ट देखिन्छ। त्यो अर्को के एकजना पनि के नाम छ, मिराजको पनि कम देखिएको छैन, क्लियर कुरा भनिरहेछ।
मिराज ढुङ्गा।
उनीहरूमा केही न केही भिजन छ भन्ने कुरा त क्लियर देखिँदैछ। त्यसैले चाहिँ सरकार बनाउनु पर्थ्यो नि, जेनजीको सरकार हो नि त यो।
तर यति ठुलो विद्रोह हुँदा पनि कुनै एउटा नयाँ नेताको जन्म चाहिँ भएन, होइन?
अब यसबाट चाहिँ के देखियो भनेदेखि कसैले रिमोटबाट जेनजीलाई अगाडि लगिराखेको थियो। त्यस दिन तपाईँले देख्नुभएको भए जेनजीको चाहिँ आन्दोलनको बिहान अथवा अघिल्लो दिनको मार्गचित्र उनीहरूले त्यहाँ व्यक्त गरेका थिए। त्यो अनुसार चाहिँ के थियो उनीहरूको घोषणा भनेदेखि त्यो आन्दोलनमा के कुरा गर्नुपर्छ भन्ने थिएन, के कुरा गर्नु हुँदैन आन्दोलनका दिन, ती गर्नु हुँदैन अन्तर्गत 7 बुँदा थिए। त्यसको 2-3टा बुँदा त मैले पनि सम्झिन्छु। पहिलोको चाहिँ रुख बिरुवा तोडफोड गर्नु हुँदैन, ढुङ्गामुढा गर्नु हुँदैन, हानाहान गर्नु हुँदैन, यो गर्नु हुँदैन।
हो
उनीहरूको आन्दोलन नै गर्नु, किनभने असन्तुष्टि यो केही विषय यो शासकीय स्वरूपमा र आचरणमा, खास गरी व्यवहारमा जे समस्या, कुशासन इत्यादिमा जे कुरा देखिएको छ त्यो विरुद्धको डेमोन्स्ट्रेसन मात्रै त्यस दिनको कार्यक्रम थियो, तर रक्तपातमा रूपान्तरित भयो।
हो,
प्रश्न आयो त्यो कसले गरेको हो त? उनीहरूले त खुल्लम खुल्ला भनेका थिए त्यो केही गर्नु हुँदैन, जुन कुरा केही गर्नु हुँदैन भनेको थियो कसले गर्यो त त्यो?
हामी त गीत गाउँछौँ, कविता सुनाउँछौँ, पम्पलेट देखाउँछौँ, पोस्टर देखाउँछौँ, शान्त चाहिँ विद्रोह गर्छौँ भनेका थिए।
बास अनि कसरी त्यो भयो त?
स्पष्ट भन्नु,
हो, त्यसैले चाहिँ त्यो एजेन्डालाई चाहिँ अपहरण गर्यो र त्यही अपहरणकारीले अहिलेको सरकार बनायो, जेनजीहरू अङ्गाए।
कसले गर्यो स्पष्ट भन्नुहोस् त। आज जेनजीले पनि यो कार्यक्रम हेर्दैछन्, कसले उनीहरूलाई प्रयोग गर्यो, कसले अब यहाँ हाइज्याक भएको कुरा पनि अब आइसकेको छ होइन? तपाईँको दृष्टिकोण के हो, कसले अपहरण गर्यो यो आन्दोलन?
अब मन्त्रीमण्डल हेर्ने हो भनेदेखि मन्त्रीमण्डलबाट हेरौँ, जस्तो कुलमान भनेपछि एउटा पार्टीबाट आयो, रामेश्वर अर्को पार्टीबाट आयो, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश नै भइहाल्यो। त्यसपछिका तपाईँ मन्त्रीहरू हेर्नुभयो भनेदेखि कसैले बारबरा फाउन्डेसन भनेका छन्, कसैले समता फाउन्डेसन भनेका छन्, यिनीहरूले अपहरण गरे। क्लियर छ नि कुरा। गृहमन्त्री कसको प्रतिनिधित्व गर्छन् त? किन म मन्त्रीमण्डलमा परिनँ त? समाजले त सबै सुरेन्द्र केसी भनेको थियो त, किन फेरि उनीहरूलाई चाहिँ महावीर पुन नै चाहियो त? तिनीहरूले नै अपहरण गरे।
डा.सुरेन्द्र केसी मन्त्रीमण्डलमा नअटाएपछिको कुण्ठा हो कि अथवा यो के हो त?
त जे भने पनि हुन्छ, तर समाजले त भन्यो, समाज कुण्ठित हो त त्यसो भने? मैले भने त होइन नि, समाजले भन्यो कि यो मान्छे मन्त्री हुनु उचित छ सङ्क्रमणकालमा, त्यो कुण्ठित हो त त्यसो भने समाज? यदि समाज कुण्ठित छ भने म पनि कुण्ठित हो। तर मैले खालि के भनेको भने यो मान्छे हामीलाई चाहिँ मन्त्री चाहिन्छ, यो मान्छे हामीलाई प्रधानमन्त्री चाहिन्छ, समाजले त भनेकै थियो। तीमध्ये आदि केही यी मान्छेको नाम पनि थियो त्यहाँ अफकोर्स, तर यी मान्छेहरू को हुन् त? जस्तो रामेश्वर खनाल को हुन् त? पूर्ववर्ती आजको कुशासनमा त उहाँ पनि जिम्मेवार हुनु पऱ्यो नि त, उहाँ त सेक्रेटरी हो देशको। त्यसपछि हरेक दौडमा उहाँ पनि हुनुहुन्थ्यो, गभर्नरमा दौडमा हुनुहुन्थ्यो। त्यसपछि कुलमान लामो समय शासनमा रहेकै व्यक्ति हो नि त। र चाहिँ ओम प्रकाश अर्याल नगरपालिकाको चाहिँ कानुनी सल्लाहकार हो। अनि त्यसपछि मैले अपहरण गरेको त हुँदैन होला नि त, अपहरणकारी त नाङ्गै छ नि त, तिनीहरूले नै अपहरण गरे।
भनेपछि भन्नेहरूले त के भनिरहेका छन् भने सुरुवातमा चाहिँ यो आन्दोलनलाई बालेनले हाइज्याक गरे, त्यस पछाडि सुदन गुरुङको ग्याङ आयो, अनि त्यस पछाडि अब उनका पछाडि चाहिँ नि एनजिओहरूले पनि हाइज्याक गरे र अन्ततः राष्ट्रपतिले संविधानै जोगाएर जुन हिसाबले अब उनलाई नेताहरूले चाहिँ पछाडिबाट दबाब दिएर संविधान चाहिँ खारेज हुनु हुँदैन भनेर यो पुरानै दलले चाहिँ यसलाई क्याप्चर गर्यो भन्ने खालको भाष्य पनि छ।
अब पुरानै दलले क्याप्चर गरेको मान्ने हो भनेदेखि त केही नै भएन भन्नु पर्यो, सक्यो त्यसो भने कथाको अन्त्य भयो। तर कथा त सुरु नभएको छ अहिले। के हुन्छ त भोलि फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ? यसले चाहिँ निर्वाचन समयमा गर्न सकेन भने यही सरकार विस्तारित हुन्छ कि संसद पुनर्स्थापना हुन्छ त? त्यति बेरसम्म त दलहरू पनि तङ्ग्रिन्छन् होला, अनि देशको स्थिति के हुन्छ होला त? शान्ति सुव्यवस्था गरिखान सकौँला त हामी? यी प्रश्नहरू त बाँकी नै छन् नि। त्यसकारण एउटा अध्यायको सुरुवात मात्रै भएको छ, यसको अन्त भएको छैन।
तर यो विद्रोह परालको आगो जस्तै भर्र बल्ने र फेरि निभ्ने त होइन डाक्टर साहब, के छ तपाईँको विश्लेषण के हो?
अहिले त्यो अब उनीहरू त सेनाले नै भयावह स्थिति आउँछ भनिसक्यो, अमरेश कुमार सिंहले नै छठपछि दोस्रो विद्रोह भनिसके, यो सहज हुन्छ परालको आगो जस्तो निम्छ त कसैले भनेकै छैन। निभोस् हाम्रो त चाहना त्यो छ, तर कसैले पनि त्यस्तो हुन्छ भनेको छैन। पृतनापतिहरूलाई बोलाएर बैठक गरिसके प्रधान सेनापतिले, केही चाहिँ अस्वाभाविक स्थिति आसन्न छ भन्ने कुरा त हामीले फिल गर्नु पऱ्यो नि, कमसेकम के हो भन्ने त सोच्नु। त मलाई चाहिँ डर लागेको के भने सबभन्दा डरलाग्दो प्रवृत्ति जुन मान्छेका घर घरमा चाहिँ आगो लाउने जुन प्रवृत्ति प्रविष्ट भयो, यो चाहिँ मेरो लागि सबैभन्दा खराब छ।
यो डर लाग्दो भयो
यो चाहिँ अब तपाईँले रिस उठ्यो, ऊ त्यो कसैले दुई तले घर बनायो, ए दुई तले घर यसको यो भनेपछि यो त अफगानिस्तानको त मोडल हो, सोमालियाको मोडल हो यो, र खरानी हुने बाटो हो यो। त यस्तो एउटा भयङ्करको विद्रोह जसले गर्यो त्योसँग यो कसरी समाधान गर्ने भन्ने मार्गदर्शन नै छैन, रोडम्यापै छैन, अनि यत्रो हतियार उठाउन पाइन्छ त?
डाक्टर साहब। जस्तो अब यो विद्रोहका क्रममा देउबा दम्पतिमाथि साङ्घातिक आक्रमण भयो, झलनाथ खनालकी पत्नी जीवन मरणको दोसाधमा हुनुहुन्छ अहिले पनि होइन। धेरै नेताहरूको घरमा आगो झोसियो, तपाईँले पनि सन्दर्भ उल्लेख गरिसक्नु भएको छ। यस्तो दुर्दशा सोझै आयो कि अथवा भदौ 23 भएर आयो?
यो त भदौ 23 होइन, यो चैत्र 15 तिनकुनेमा जे भएको थियो त्यो होइन, त्यही हो गर्ने हिसाब थियो अरे क्या यिनीहरूको।
त्यो ट्रेलर थियो भनेको त्यसै दिनलाई भदौ 23 बनाइदिने,
त्यसै दिन होइन, भदौ 23मा जे भयो चैत्र 15मा त्यही तपाईँ त्यो आँखामा ल्याउनु भयो भने यतातरीको विध्वंस र त्यस दिनको विध्वंस ठ्याक्कै एउटै छ नि त। भाटभटेनी लुटिएको छ, जडीबुटी लुटिएको छ,
संसद कब्जा पनि गर्न खोजिएकै हो।
उनीहरू आउन खोजिरहेको थिए, ती वरिपरि उनीहरूले जे गरे पछिल्ला घटना र त्यसको बिचमा केही पनि फरक छैन। र त्यो कसले गरेको थियो त भन्दाखेरि इन्टायरली सरकारले गरेको थियो। त्यो अर्काको घरमा गएर चाहिँ सार्वजनिक एउटा मोर्चा बनाउन चाहिँ निषिद्ध रहेछ। उनीहरूले अर्काको घर प्रयोग गरे, पत्रकारसम्म मर्दाखेरि पनि पत्रकारहरूले पनि त्यसलाई, मलाई लाग्छ पत्रकार महासङ्घले पनि एउटा स्टेटमेन्ट जारी गरेर नागरिक समाजले आवाज दियो। म आफै मानवाधिकार आयोगमा गएको थिएँ, तपाईँहरू यसको अनुगमन गर्नुहोस्, यसको तपाईँ जाँचबुझ गर्नुहोस्। तपाईँहरू उनीहरूले के भने भन्दा यी प्रतिगामीहरू हुन्, दरबारिया हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने चाहिँ त्यहाँ उनीहरूले भाष्य निर्माण गरे, त्यो फासफुस भयो। त्यसपछि यो जुन 15 गते भएको छ, 23 गते भएको छ, त्यही 15 गतेको विस्तार हो यो। जे त्यहाँ गर्न खोजिएको थियो त्यो सफलीभूत नभएपछि त्यो भिड केही गरी यता बढेको भए उनीहरू यहाँ यो भदौ 23 गते जे गरे त्यहाँ त्यही गर्नेवाला थिए।
कसले गर्दै थियो यो खासमा? त यो कसले गरेको हो स्पष्ट जनतालाई चाहिँ बुझाउन जरुरी छ, किनभने भदौ चैत 15मा त राजावादीले प्रदर्शन गरेका हुन् होइन, त्यसमा सरकार पक्षबाट केही न केही घुसपैठ भयो भनेर भनियो, छतबाटै चाहिँ नि अश्रु ग्यास हान्ने खालको क्रियाकलाप पनि त्यहाँ भयो होइन। भनेपछि कसले गरेको यो अहिलेको डिजाइन चाहिँ कसको हो त? त्यसो भए
अब अहिलेको मैले भने नि सरकारमा जो प्रतिबिम्बित छ तिनीहरूले नै गरेको यो
सरकारकै तर्फबाट भएको घुसपैठ हो यो?
होइन। अहिले जो सरकार आखिरी जस्तो 62-63को जनआन्दोलन कसले गरेको त, माओवादी जनयुद्ध कसले गरे त भन्दा त इन्डियाले गरेको भन्छन्, भारतमा बसेर गरियो भन्छन् नि, तर निमित्त त माओवादी नै थिए नि त,
हजुर,
हो कि होइन? भनेपछि यहाँ पनि अन्तरिम सरकारमा जो छ यो 23 गते तिनीहरूले नै गरेको। जेनजीलाई चाहिँ उनीहरूले हतियार मात्रै बनाएको देखियो परिणामबाट। अब जेनजीले भन्नु पर्यो के हो कुरा भनेर, जेनजी भनिरहेछन् सबै तोडफोडमा हाम्रो संलग्नता देखियो पनि नि, एक थरी तोडफोड गरिरहेछन्, एक थरी नगर यो भनिरहेछन्।
यो गम्भीर कुरा गर्दै हुनुहुन्छ है डाक्टर साहब तपाईँ।
सिंहदरबारमै देखियो, अन्यत्रै देखियो र भनियो पनि अदालत यो कारणले जलाइयो, सिंहदरबार यो कारणले जलाइयो, यो स्वास्थ्य मन्त्रालय यो कारणले जलाइयो, नेताका घरहरू यो कारणले डढाइयो। अब वातावरण चाहिँ विद्यमान थियो, नेताहरूको कुशासन, भ्रष्टाचार, परिवारवादको हिसाबले वातावरण विद्यमान थियो। त्यो वातावरणलाई कुनै टाटोले आफ्नो हातमा क्यास गर्यो र आगो लगाइदियो।
क्यास गर्यो, क्यास गर्यो।
अब कसले यो गर्यो भन्दा जस्तो माओवादीको जनयुद्ध इन्डियाले गरायो भन्छन् नि त, इन्डियाले गराए पनि लडाका त नेपाली नै थिए, प्रचण्ड त नेपाली नै हुन्, तर भारतमा बसेर नेपालमा जनयुद्ध सम्भव थियो त? अब अहिले परिणामले के देखायो भने वास्तवमा उनीहरू पनि माओवादी थिएनन्, निमित्त मात्रै थिए। नत्र माओवादी भन्ने अनि छोरीले 34 लाखको गुची ब्याग, बाउले 65 लाखको रोल्याक्स घडी अनि 4 करोडको गाडी, सर्वहारा नेता मिल्छ त? त्यो त मिल्दै मिल्दैन। यसबाट उनीहरूको हरकत, उनीहरूको रिमोट र हामीले भोग्नुभएको परिणाम हेर्दाखेरि उनीहरू चाहिँ बेसिक मान्छेहरू थिएनन् भन्ने देखिन्छ। यहाँ पनि जेन-जी बेसिक लाग्दैन। जेनजीको बहानामा जो अहिले पावरमा आइरहेछ उनीहरूले यो प्रायोजन गरे भन्ने बाहेक यसको निष्कर्ष केही पनि हुँदैन। अब तपाईँ त्यसलाई बारबारा फाउन्डेसन भन्नुहोस्, त्यसलाई समता फाउन्डेसन भन्नुहोस्, त्यसलाई हेमिल्टन फाउन्डेसन भन्नुहोस्, what ever, तर देखिन्छ चाहिँ त्यही नै। यदि यो जेनजीले गरेको हुन्थ्यो भने अन्तरिम सरकार जेनजीको हातमा हुनुपर्थ्यो, त्यो भयो भने मात्रै सिक्वेन्स मिल्थ्यो।
जेनजीले आफूले चाहेअनुसार शासन सत्ता अगाडि बढाउन पाउनु पर्यो, त्यो परिस्थिति बन्थ्यो।
अनि उसको त्यो होइन, उसको त्यो त उसको भिजन, उसको मार्गचित्र भोलि के हुन्थ्यो हामी हेर्ने थियौँ। तर जसले विद्रोह गर्यो, जसको नीति त्यसको नेतृत्व न हो। नीति मेरो, नेतृत्व तपाईँ कसरी हुन्छ? यदि यो मेरो नीति हो भने यसको नेतृत्व पनि मै हुन्छु। यहाँ के देखियो भने नेतृत्व को को अदृश्य देखियो, नीति के हो के हो कसैलाई पनि थाहा छैन। अन्तरिम सरकार कहाँ कहाँबाट टप्किन आइपुग्यो। अब अन्तरिम सरकारले के भन्यो भन्दाखेरि जेनजीले भनेको कुनै पनि माग पुरा गर्न म असमर्थ छु, संविधानको दायरामा उल्लङ्घन गर्न सक्दिनँ, तपाईँहरू निर्वाचन मार्फत आउनुहोस्। त्यसो भने संविधान विरुद्धको आवाज उठाउँदाखेरि त 32 जनाको ज्यान गएको, कतिजना 72 जना भन्यो के अरे आज 74 जनाको ज्यान, त्यो किन गएको त त्यो ज्यान?
74 जना।
त्यहाँ उनीहरूको भावना नसमेटिने हो भने त्यो ज्यान व्यर्थमा गएन, त्यस्तो हुन्छ। त्यसकारण जसले अहिलेको नेतृत्व चाहिँ हासिल गरेको छ यो सबैको जिम्मेवारी या त तिनको हुनु पर्यो, होइन भने जेनजीले चाहिँ स्टेटमेन्ट जारी गर्नु पर्यो, अन्यथा यसको उत्तर इतिहासले मात्रै दिन सक्छ, हामी दिन सक्दैनौँ।
डाक्टर साहब, जस्तो अहिले राजनीतिक दलहरू चाहिँ भदौ 23मा के भयो त्यो उनीहरू सुन्नै चाहँदैनन्। एक हिसाबले 23 गतेको कुरा उनीहरू सुन्न चाहँदैनन्। भदौ 24मा भएको विध्वंस मात्रै उनीहरू सम्झिरहेका छन्, त्यही विध्वंसलाई लिएर मात्रै टिप्पणी गरिरहेका छन्। के भदौ 22बाट 23 नआइकन सोधै 24 मात्र आएको हो त?
अनि यो चाहिँ यो यस्तो छ, यसको यो भदौ 23-24 चाहिँ परिणाम हो, कारण चाहिँ दलहरू नै हुन्। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। उनीहरूले कुशासन नगरेको भए, उनीहरूले परिवारवाद नलादेको भए, उनीहरूले दण्डहीनता नथोपरेको भए, उनीहरूले मुलुकलाई यो अवस्थामा नपुर्याएको भए, उनीहरूले कल कारखाना बन्द नगरेको भए यो परिणाम आउने नै थिएन। त्यसकारण घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। कारण चाहिँ यिनीहरू हुन्, यो विस्फोट चाहिँ परिणाम मात्रै हो। तर हामीलाई चासो परेको विषय चाहिँ के हो भने हामी के यस्तोमा लडी मात्रै रहने त? देशलाई जहिले पनि अप्ठ्यारोमा पार्ने, भड्कलोमा हालिदिने, अनि नेपालीहरू चाहिँ विश्वभरि छरिएर पेट पाल्नु पर्ने, यो मात्रैमा खेलोमेलो गर्नु त मैले देख्दाखेरि साह्रै ठुलो कायरता हुन्छ। त्यसकारण मैले अघि पनि भने म चाहिँ फुकी फुकी म संयम हुन चाहन्थेँ। आलोचना त गरिन्थ्यो तर संयमतापूर्वक, तर उहाँहरूले त्यो कुनै कुरालाई कहिले पनि सुनवाई गर्नु भएन। यही भन्नुहोस् न, अब यत्रो सानो मुलुक छ, यत्तिका हाउसहरू छन्, यत्तिका संरचनाहरू छन्, दिनको एउटा विश्वविद्यालय खोल्छन्, एउटा ज्वाइँलाई चाहियो भनेदेखि एउटा दूतावास खोल्छन्। यति भन्दा भन्दा पनि मैले सुनेको पछिल्लो पटक यो हङकङको लागि महावाणिज्य दूत रमेश लेखकको भतिजो अरे, परराष्ट्र मन्त्री शेरबहादुरले आफ्नो स्वास्नीलाई नै बनाए। अब केपी ओली त कि खरेल कि सङ्ग्रौला कि उप्रेती कि शाक्य, त्योभन्दा प्रतिलाई अब जनता हामीलाई कुलमान घिसिङ चाहिन्छ भन्थ्यो, जनता हामीलाई केशरजङ बराल चाहिन्छ भन्थ्यो, जनता इन्दिरा राणा रहिरहन् भन्ने चाहन्थ्यो, तर ती तिनजनाको विरुद्ध उनीहरू यसरी लागे कि त्यसको केही पनि अर्थ थिएन, परिणाम हामीले भोग्नु पर्यो। त्यस कारणले के भनिन्छ भनेदेखि राज्य सत्ता चलाउँदाखेरि चाहिँ दुईवटा कुरा हुनुपर्छ भन्छ, एउटा पर्फर्मेन्स लेजिटिमेसी, एउटा इलेक्टोरेट लेजिटिमेसी। केपी ओलीको चाहिँ इलेक्टोरल लेजिटिमेसी पनि थिएन, किनभने 5 दलले चाहिँ ओली विरुद्ध गठबन्धन गरेर निर्वाचन गरेको थियो र त्यही जनमत थियो। अब यो बिगार्ने को त भन्दा प्रचण्ड, आयाराम गयाराम पल्टुराम, कहिले यहाँ कहिले त्यहाँ कहिले यहाँ कहिले त्यहाँ चाखेर हिँड्थे। त्यसपछि पर्फर्मेन्स लेजिटिमेसी भनेको चाहिँ उनीहरूको जुन काम हुन्थ्यो त्यो कामलाई जनताले सँगसँगै ओन गर्नुपर्ने रहेछ। जनता चाहिँ अघि पनि भने कुलमानलाई ओन गर्छ, जनता चाहिँ इन्दिरा राणालाई ओन गर्छ, जनता टियुको भिसी केशरजङ बराललाई ओन गर्छ। अब अहिले हेर्नु न, अहिले अब महावीर पुन चाहिँ शिक्षा मन्त्री भए, उनले पहिलो वक्तव्य के गरे, म पुरानो भिसीको मार्गचित्र अनुसार टियु चलाउन चाहन्छु भन्थे। भनेपछि अहिलेकोलाई जा भनेको हो नि त। अब कुलमानले के गरे त, उनलाई निकालेको विरुद्धमा यो विद्रोह बन्यो। उनी ऊर्जा मन्त्री भएको भोलिपल्टै जुन हितेन्द्र शाक्य थिए, भनेपछि उही रहेछ त कुरा त। सरकारले पदाधिकारीलाई निकाल्न त पाउँदो रहेछ नि त। भनेपछि उनीहरूको भाष्य चाहिँ के भयो, तिमीहरूले निकाल्यौ भने चाहिँ गलत हुन्छ, हामीले निकाल्यौ भने चाहिँ निकाल, यही आयो नि त भाष्य त। भनेपछि खोइ त अनि शासकीय जो प्रवृत्ति छ हाम्रो, त्यो शासकीय प्रवृत्ति एजिटी छ। आधारभूत रूपमा सबै नेपालीहरू जहाँसम्म मैले उनीहरूलाई चिनेको छु, उनीहरू एकै खालका छन्, उनीहरू स्वार्थी छन्, व्यक्तिवादी छन्, आफूलाई मात्रै सोध्छन्, मुलुकलाई पनि सोच्दैनन्, भविष्यलाई पनि सोच्दैनन्, अर्को पिँढीलाई पनि सोच्दैनन्। त्यस कारण मैले भने जेन-जी र सत्तामा आउनु पर्थ्यो र उनीहरूले आफ्नो मार्गचित्र र व्यवहारद्वारा हामीलाई देखाइदिनु पर्थ्यो कि हामीले चाहेको कुरा चाहिँ यो हो, जहाँ तिमीहरू चुक्यौ। तर त्यो पनि अब हामीले चुकायौँ भनेपछि हाम्रो देश कहाँ जाँदैछ अब? अब अहिले भू राजनीतिको अखडा यो देश बन्दैछ भन्ने छ, एन्टी टिबेटियन एक्टिभिटीहरू सुरु भइसके भन्ने छ, र चाहिँ यो एरियामा नै शक्ति राष्ट्रहरूको चाहिँ प्रतिस्पर्धा सुरु भइसक्यो, बङ्गलादेशमा सुरु भइसक्यो, म्यानमारमा सुरु भइसक्यो, यो चिकन नेकमा सुरु भइसक्यो भन्ने कुरा छ र अन्तिम पडाउ यो देश भन्ने छ। अब अमेरिकाको हिजो यो सरकारलाई समर्थन गरेको विज्ञप्ति पनि आइसक्यो। अमेरिका त मैले बुझेसम्म डेमोक्रेसीलाई मान्ने सरकार हो। यो विधिबाट शासन सत्ता पल्टाएको कुरालाई अमेरिकाले कसरी वैधता दिन सक्छ? हास्यास्पद होइन? यो त जबरजस्ती आएको सरकार हो, यो त कुनै प्रक्रियाबाट त आइराखेको छैन। भनेपछि यो सबै कुराको खाब्जेमा चाहिँ हाम्रो देश पर्यो। यो हाम्रो भविष्यको लागि शुभ सूचक होइन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। अब हेर्दै जानुपर्नेछ के के हुन्छ, के के भोग्नुपर्नेछ, के के आइलाग्छ। जे देखिएको छ कमसेकम यो शुभ सङ्केत हो भन्ने कुरामा मैले चाहिँ पटक्कै सोचेको छैन, तर त्यस्तो नहोस् भन्ने चाहना राख्छु बस।
अरू चाहिँ पर्खर हेरेको स्थितिमा छ।
अरू त हाम्रो हातमा केही पनि भएन।
डाक्टर साहब, जस्तो अब कुनै युद्ध, क्रान्ति होइन वा विद्रोह आयोजना गर्नेले चाहिँ जितिसके पछाडि यो वा त्यो नाममा ऊ आफै दण्डित हुन्छन्, इतिहासले के भन्छ? किनभने परिस्थिति अहिले फेरि त्यस्तै आइरहेको कता कता सङ्केत देखिएको छ।
अरू दण्डित हुन्छन्, तर यहाँ चाहिँ उल्टो भयो। जेनजीहरू त धमाधम पक्राउमा छन् अहिले, किनभने उनीहरूको नामबाट अनेक बवन्डर भयो नि त यहाँ। यतिका एउटा उपेन्द्र महतोको मात्रै 2 अरबको क्षति भनेपछि सिंहदरबारमा कति क्षति भयो होला त? स्वास्थ्य मन्त्रालयमा कति क्षति भयो? भाटभटेनीमा 11 अरबको क्षति भन्ने छ। काठमाडौँ उपत्यका बाहिर कति क्षति? 77 मध्ये 72 जिल्लामा क्षति छ। कुनै गाविस दुरुस्त छैन। खालि बालेनको काठमाडौँ सुरक्षित छ, गोपी हमालको धनगढी सुरक्षित छ, धरान आंशिक सुरक्षित छ, ठुल्ठुला अन्य पार्टीका नेताहरूका घरबारहरू त्यहाँ पनि तोडफोड भएका छन् र एकदम टार्गेटेड एट्याक भएको छ यसपल्ट।
धनगढी उपमहानगरपालिका हो।
धनगढी वरिपरि सुरक्षित छ, ठ्याक्कै धनगढीको सीमावर्ती गाविसहरू ध्वस्त छन्, कुनै गाविस दुरुस्त छैन संरचना। अब यसको पुनर्निर्माण हामीले कसरी गर्न सक्नेछौँ त? हाम्रा सबै आय स्रोतका बाटाहरू बन्द भए। एउटै यो चन्द्रागिरीको मात्रै एक वर्षलाई बुक रहेछ, त्यो एक वर्षमा राजस्व मात्रै 1 करोड जम्मा हुनेवाला थियो यहाँ। भाटभटेनीले त अरबमा बुझाउँथ्यो होला, त्यो सबै बन्द भयो, उनीहरू नै चाहिँ सङ्कटापन्न हुन पुगे। एउटै अवस्थामा यो कुरा क्षम्य हुन सक्थ्यो यदि जेन-जी चाहिँ सरकारमा आएर हामी यसलाई यस तरिकाले रेस्क्यु गर्छौँ, हाम्रा मार्गचित्रहरू यी छन्, तपाईँहरूले धन्दा मान्नु पर्दैन, आश्वस्त हुनको लागि हामी आह्वान गर्छौँ भनेर त्यो चाहिँ 18 वर्षको प्रवेश दाहालले भनिदिएको हुन्थ्यो भने हाम्रा कान पनि ठाडा हुन्थ्यो होला नि त। तर त्यो सब कुरा केही भइरहेको म पाउँदिनँ। यसले कतै हामीलाई अर्को सङ्क्रमणमा त फसाइरहेको छैन। फलस्वरूप उनीहरू नै भन्न थाले प्रधानमन्त्रीको राजीनामा चाहियो भनेपछि यो त उही अन्तरिम कालमा चाहिँ गिरिजा प्रसादले भनेको थियो कि माले मसाले मण्डलले भन्नेको एउटै हो, तुरुन्त चाहिँ वामपन्थीहरूले सत्ताबाट पन्छिनुपर्छ। त्यति बेला मदन भण्डारीले के भने भनेदेखि यो संविधान निर्माणका लागि आएको अन्तरिम सरकार हो, निर्वाचन अगाडि यो सरकार जाने कुरा तपाईँ कल्पनै नगर्नुहोस् भनिसकेपछि तत्काल त्यसले चाहिँ एउटा मार्गचित्र पायो र हामीले 47को संविधान पायौँ, देश एउटा बाटोमा लाग्यो, तर त्यो स्थायी हुन सकेन। अनेक कुरा हामीले चाहिँ बेहोर्नु पर्यो र आज हामी यहाँ छौँ। अब यो अन्त्य हुने त नामै लिइरहेको छैन, अर्को सङ्क्रमण सुरु भइरहेछ। यो सङ्क्रमणको औचित्य के हो त्यो त हामीलाई चाहियो नि त। एउटै अवस्थामा मात्रै यसको औचित्यप्रति आशावादी हुन सकिन्थ्यो, किनभने यो विद्रोह जेनजीले गरेका थिए, उमेर समूहमा अन्तर आइसक्यो। हामी जे सोच्थ्यौँ त्यो सोचाइले अब काम गर्दैन, नयाँ सोचाइ अहिले प्रयुक्त हुन्छ र त्यो सोचाइ यो हो भन्ने भइदिएको भए हाम्रो मनले मान्दैन थियो होला, तर उनीहरूले कामद्वारा हामीहरूलाई जित्ने थिए र हामीले अर्को एउटा भविष्य चाहिँ सुरुवात गर्ने थियौँ। तर त्यो भविष्य सुरु नहुँदै निमोठिए जस्तो अहिले देखिन्छ। यसमा म अलिकति चिन्तित र निराश दुवै छु, किनभने यसले सङ्क्रमण लम्ब्याउँछ, यो हामीलाई फाइदा दिने परिघटना भएको छैन।
अब जेनजीहरू अहिले धमाधम खोरमा जाकिने स्थिति बनाएको छ, कति धेरै पक्राउ पनि परिसके र यसरी पक्राउ गरिनु हुँदैन भन्ने किसिमको आवाज पनि उठिराखेको छ उठ्न त। तर पनि अब जसको रगतको जगमा उभिएको सरकार छ त्यही सरकारले पनि यो सुनेको छैन, धमाधम पक्राउ भइरहेका छन्, खबर आइरहेका छन्। अब अलिकति यहाँनिर सन्दर्भ जोड्छु डाक्टर साहब, जस्तो माओवादी विद्रोहीको जनयुद्ध सफल भएर उनीहरू विजय भएका थिएनन्, उनीहरू हारेको भनेर पनि भन्न मिल्ने स्थिति होइन। त्यस्तो अवस्थाको विद्रोहमा समेत भएका मानव नरसंहारमा चाहिँ नि अहिलेसम्म कसैलाई दण्ड दिइएको छैन भने प्रहरी चौकी जलाएको होइन, ट्राफिक पोसाक लगाएको भनेर चाहिँ नि अहिले जेन-जी विद्रोहीलाई जुन पक्राउ गर्ने काम भएको छ, यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ जुन छानबिन, न्यायिक छानबिन आयोग गठन भएको छ नि त, त्यसले दिएको प्रतिवेदनभन्दा परतिर गएर केही पनि हुँदैन। यहाँ केही जेनजीहरू कतिपय ठाउँमा पक्राउ परेको र कतिपय ठाउँबाट चाहिँ रिहा हुन थालेको धरोटीमा भन्ने पनि मैले सुनेको छु। जस्तो नवलपरासीको केस थियो, त्यहाँ कराइरहेको थिए साथीहरू, 8-10 जनालाई थुनिरहेको थियो भन्ने थियो।
मैले पनि पटक पटक यो आवाज दिइरहेको थिएँ। अन्यत्र पनि थुन्सेको कुरा भइरहेछ। उपेन्द्र महतोले ठिकै भनेको छ, यसमा लुटपाट गर्नेहरू को हुन्, जेनजीहरू को हुन्, त्यो प्रष्ट हुनु पर्यो। लुटपाट गर्नेहरू कारबाहीको दायरामा आउनु पर्यो। जेनजीहरूलाई राजनीतिक रूपमा हेरियो भनेदेखि पनि लुटपाटकर्तालाई त राजनीतिक आधारमा र उन्मुक्ति दिन सकिने स्थिति हुँदैन भनेको उपेन्द्र महतोको भनाइ त्यो मलाई निकै नै सान्दर्भिक लाग्यो। त्यो हिसाबले न्यायिक जुन छानबिन आयोग बनेको छ त्यो आयोगले चाहिँ यसको चाहिँ छानबिन गर्छ र उसले सिफारिस पनि गर्छ। त्यो सिफारिसको आधारमा उनीहरूलाई चाहिँ उन्मुक्ति दिने हो, उनीहरूलाई दण्डित गर्ने हो, उनीहरूलाई के गर्ने हो। तर विगतका अभ्यास हेरियो भने केही पनि हुँदैन, फासफुसमा यो सकिन्छ।
भनेको अहिले जुन ढङ्गले जुन जेन-जी भनेर जुन व्यक्तिहरू पक्राउ परिरहेका छन्, त्यो यदि लुटपाटमा संलग्न हुनु भने तिनीहरूलाई पक्राउ गरेको जायज छ, ध्वंसमा संलग्न हुनु भने तिनीहरूलाई पक्राउ गर्नु जायज छ भन्ने तपाईँको बुझाइ हो।
त्यो बुझे पनि हुने हो, तर मैले त्यो भनेर जोखिम किन लिने, किन भोलि घरमा आगो लगाइदेलान् फेरि हामीले त क्रान्ति गरेको यो अपराध हो र भन्लान्। त्यस कारण मैले सिनारी मात्रै देखाउँदै के भन्छु भने जस्तो 46 साल 47 सालको आन्दोलनपछि जुन मल्लिक आयोग बनेको थियो कहिले पनि एक्सनमा आएन नि त। 62-63को रायमाझी आयोग कहिले पनि एक्सनमा आएन। यो कैलाली घटनालाई लिएर बनेको लाल आयोग कहिले पनि एक्सनमा आएन। टियुको जग्गालाई लिएर बनेको त्रिताल आयोग कहिले पनि आएन। कुनै पनि आयोगको रिपोर्टको एक्सन त कहिले पनि आएन नि त।
मैले माओवादी विद्रोहीको जनयुद्धकै सन्दर्भ जोडेँ त त्यत्रा मान्छे मरे, त्यसमा त कसैलाई दण्ड दिने काम त भएन नि।
त्यो त्यसमा अझ अनमिन नै जोडियो, अग्नि सापकोटाको कुरा बारम्बार आउँछ, के भयो त त्यहाँ? भनेपछि यहाँ मात्रै केही हुने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। फासफुस हुन्छ, सकियो। यो राष्ट्रिय क्षति हो, यसलाई एउटा खराब सपना सम्झेर हामीले बिर्सिनुपर्छ, कुनै उपाय छैन।
अब अलिकति राजनीतिक दलहरूको सन्दर्भ जोडौँ डाक्टर साहब। जस्तो प्रमुख तीन दल काङ्ग्रेस, एमाले, माओवादीमा अहिले चाहिँ नि अब रूपान्तरण हुनुपर्छ भन्ने खालको आवाज एक तब्काले उठाइरहेको स्थिति पनि छ। रूपान्तरण पुनर्गठन हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
मेरो विचारमा छैन त्यस्तो सम्भावना, किनभने अहङ्कारी र आडम्बरीले सकिन्छ अरे तर सुध्रिँदैन अरे, यिनीहरूमा त्यही देखिन्छ। जस्तो जोड लगाइकन काङ्ग्रेसका दोस्रो तहका नेताहरूले पनि अभिभावक हस्पिटलमा अनि तिमीहरू विद्रोहको कुरा गर्छौ भन्न थाले। अब त्यहाँ गगन थापाहरूको केही पनि जोर चल्दैन। भक्तिभावबाट नै, भक्ति मार्गबाट नै आफ्नो उल्लु साध्नेहरूको त्यहाँ प्रभुत्व छ। कि पार्टी फुटाउनु पर्यो, फुटाएर एउटा नयाँपन देखाउन सक्नु पर्यो, त्यो सम्भावना नै म एकदमै कम देख्छु।
हजुर,
अब बिगार्नेमा त मुख्यतः विद्या भण्डारी र शेखर कोइरालाहरू पनि कारक छन् यसमा, किनभने उनीहरूले लगातार आफ्नो नेतृत्वप्रति अनास्था गर्ने र बवन्डर गर्ने हरकत गरिआएको जम्मैलाई थाहा छ। तर लास्टमा त सबै कोपित भए, कोइराला निवास पनि जल्यो, विद्या भण्डारीले पनि जल्नु पर्यो। एकदमै निरीह र भलाद्मी जो हाम्रो चित्रशोभा थिइन् नि हाम्रो झलनाथ की दुलही रवि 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 लक्ष्मी चित्रकार, ल हेर्नुहोस् अहिले हात गुमिसक्यो, जिउ रहने हो कि होइन ठेगान छैन, रह्यो भने पनि त्यो अपाङ्गताको स्थिति हुन्छ। यो हदमा रमेश लेखककी आमाले ज्यान गुमाउनु पर्यो, क्याप्टेन रामेश्वरको आमाले ज्यान गुमाउनु पर्यो, निरीह प्रहरीहरूले पनि त्यो यो बानेश्वरमा आदेश दिने डिएसपी भनेर महाराजगञ्जमा कि कहाँ कुटी कुटी मारेको प्रहरी चाहिँ बाजुराको जवान रहेछ बिचरा। अब उनीहरू भन्दैछन् क्रियापुत्रीलाई चाहिने खर्च ऋणबाट हामीले गर्नु परिरहेछ। अब 500 त अझ हस्पिटलमा उपचार होलान्, उनीहरूको अवस्था के होला कसैलाई पनि थाहा छैन, र ज्यान गुमाउनेहरूको के हो भविष्य त्यो पनि कसैलाई थाहा छैन। भनेपछि भरिभन्न छन्।
घाइतेहरू त्यत्रा अस्पतालमा छन्, कसैका खुट्टा गुमेका छन्, कसैको आँखा गुमेको छ, तिनीहरूको के हो?
हे भगवान्, अब कुनै कल्पना छ त? अब त के का लागि यो सब गरियो भन्ने प्रश्न आयो। एउटा राष्ट्रिय क्षति र कुनै एउटा अन्तरिम सरकार मात्रै यसको लक्ष्य थियो भनेदेखि त व्यर्थ भयो। त्यसैले मैले भनेको के थियो भने यो चाहिँ खालि जसरी भए पनि केपी ओलीको सरकार हटाउने एक सूत्रमा आधारित विद्रोह रहेछ यो। अब बालेन शाहले सिंहदरबार जलाउँछु भन्थे, किन स्वास्थ्य मन्त्रालय जलाइयो, किन सर्वोच्च अदालत जलाइयो, कसका मिसिलहरू त्यहाँ थिए, किन यो के भयो भन्ने कुरा त तफसिलको भयो, तर त्यही भएको देखिन्छ त्यहाँ। यो त घातक भयो। अब सबै चाहिँ बन्दीहरू छुटाउने काम भयो, तिनीहरू ठाउँ ठाउँमा गएर फेरि अपराध दोहोऱ्याए। अब हामीले यो भन्यौँ भने हामी नै टार्गेटेड हौँला, अनि यो आतङ्कको स्थिति भएन।
अब अन्तिममा छौँ डाक्टर साहब, जस्तो यो अन्यलताको स्थिति, यो चाहिँ नि अलिकति भनौँ न अप्ठ्यारो स्थितिबाट अब कसरी मुलुकले पार पाउने त, के हुन सक्छ उपाय, त्यसबारे पनि अलिकति तपाईँले के सोच्नु भएको छ? के भयो भने यो अन्यलताको स्थितिबाट हामी बौरिन सक्छौँ, यो अप्ठ्यारो परिस्थितिबाट हामी सहज परिस्थितिमा आउन सक्छौँ?
अब यो राम्रो छ।
पोइन्टमा बताइ।
सुशीला कार्कीले यो अन्तरिम सरकार पुनर्गठन गर्नुपर्छ, 90% जेन-जी युवाहरूलाई त्यहाँ ल्याउनुपर्छ। प्रधानमन्त्री चाहिँ नै हटाउँ त नभनौँ, त्यो राम्रो हुन्थ्यो, तर त्यसले अर्को सङ्क्रमण आइलाग्छ। प्रधानमन्त्रीले यो अन्तरिम सरकारलाई पुनर्गठन गर्नुपर्छ र 90% जेन-जी युवाहरूलाई त्यहाँ सामेल गराउनुपर्छ र ती युवा मन्त्रीहरूले आफ्नो मार्गचित्र जनसमक्ष राख्नुपर्छ। सहयोग गर्ने हामीहरू छौँ। त्यो भयो भने समस्याले एउटा बाटो लिन्छ, होइन भने सङ्क्रमण थपिन्छ, दलहरू पुनर्गठित हुन्छन्, यो सरकार विरुद्धको अभियान सुरु हुन्छ। अब जेनजीहरू पनि त्यो आन्दोलनमा पार्ट हुने खतरा त्यत्तिकै हुन्छ र यो सङ्क्रमण चाहिँ लम्बिएर जान्छ, समाधान आउँदैन। एक मात्र उपाय भनेको यो सरकारको पुनर्गठन, जेनजीहरूको सामेली र उनीहरूले मार्गचित्रसहित सरकार सुसञ्चालन गर्ने, यो मात्रै मैले लेख्दा अहिलेको लागि उपाय हुन्छ।
यसमध्ये मूल भनेको जेन-जीको सामेली चाहिँ त्यहाँ हुन पर्यो,
अनिवार्य सामेली मात्रै होइन, 90% प्रधानमन्त्री मेरो विचारमा त प्रवेश दाहाल यसको प्रधानमन्त्री हुनु सबभन्दा राम्रो हो।
अनिवार्य 90%
किनभने हाम्रो त असफल पुस्ता, हामीले के गरेनौँ नि, भाइ छोरालाई दुःख दिने, काम गर्न विदेश पठाउने, दिदीबहिनीलाई बजार पुर्याउने भने त हामीले नराम्रो काम गरेको छ। नराम्रो काम गर्ने त सत्ताको सहभागी हुनै सक्दैन नि। त युवा के सोच्दा छन् त? आफ्नो बाबुले, आफ्नो दाजुले, आफ्नो समाजले गरेको कामलाई उनीहरू कसरी जवाब दिन, के उनीहरूको दिमागमा रहेछ त? के उनीहरूलाई खालि एउटा फेसबुक चलाउने मात्रै कुरा थियो, जसलाई रोके केपी ओलीले र यो विद्रोह भयो, यति थियो कुरा? अहिलेको व्यवहारले त त्यति देखायो। त्यो हो भने त यत्रो क्षति त क्षम्य हुन सक्दैन। त्यसकारण म अहिले पनि भन्छु, यो सरकार पुनर्गठन गर्नुपर्छ, यसमा 90% जेनजीका युवाहरूलाई सामेल गराउनुपर्छ र उनीहरूले आउँदा त्यहाँ मार्गचित्रसहित आफूलाई जोड्नुपर्छ र त्यो मार्गचित्रमा हामी जम्मै हिँड्नुपर्छ र मुलुकलाई एउटा गन्तव्य र लक्ष्यमा पुर्याउनुपर्छ। जे जे के के चाहेको छ त उनीहरूले? यही संविधानको पुनर्लेखन हो कि नयाँ संविधान चाहिएको हो कि शासकीय स्वरूपमा उनीहरूले भिन्नता खोजेको भनिएको छ, प्रत्यक्ष प्रधानमन्त्री चाहियो भन्छन्, राष्ट्रपति कस्तो हुने हो र न्यायाधीशहरूको बारेमा उनीहरूको भन्नु के छ? यो हरेक ठाउँमा राजनीतिक आवरणमा अपराध गर्ने भ्रष्टहरूले बालुवाटारदेखि सेरा दरबारदेखि गिरिबन्धुदेखि के मात्रै बाँकी राखेर यिनीहरूले काहीँ पनि यिनीहरूले केही पनि बाँकी राखेको छैन। यसमा हाम्रा भाइ छोराहरू के सोच्दा रहेछन् त? बा सोचेकै छैन कि? सोचेको छैन भने खाका हामी दिन्छौँ, तर सघाउनलाई हामी तयार छौँ पछाडिबाट। तर यो जेन-जीको युग हो, यो जेन-जीको विद्रोह हो र यो सरकार उनीहरूकै मातहतमा बन्नुपर्छ र त्यसले मात्रै निकास र उपाय दिन्छ भन्ने मेरो आफ्नो चाहिँ रिकमेन्डेसन छ
भनेको अबको राजनीति, देशको राजनीति जेन-जीको भावना अनुसार, जेन-जीको मार्गचित्र अनुसार अघि बढ्नु पर्यो नेतृत्वमा।
उनीहरूको नेतृत्वमा। किनभने उनीहरूले नै ल्याएको दिन हो नि त, हामीले ल्याएको होइन नि। उनीहरूकै रगत यसमा बगेको छ, हाम्रो त्यसमा केही योगदान छैन। भनेपछि कसरी हामी हुन्छौँ त यसको पार्ट? हाम्रो दिमागमै छैन। जस्तो कुलमानले अथवा रामेश्वरले जेन-जीको बारेमा कुनै कुरा सोचे होला र? त्यहाँ पुरानो पद्धतिबाट आएका साथीहरू हुन्, जस्तो तिनै कृषि मन्त्री अहिले ल्याएर छन् यिनीहरूले, मेरै उमेरका होलान् उनी। उदयपुर सिमेन्ट कारखानादेखि अर्को सिमेन्ट कारखानादेखि अर्को एउटा पनि भ्याएर अहिले अन्तरिम मन्त्री भइरहेछन्। भनेपछि टेन्डेन्सी त्यही हो। सरकारले चाहिँ निजी सहायक नराख्ने भनेको छ, उनले उपसचिव राखी छोडे, मनोवृत्ति त त्यही हो। हामी त बदलेका छैनौँ नि, हामी रूपान्तरित छैनौँ नेपालीहरू। त युवाहरू चाहिँ यसमा के सोच्दा रहेछन् त? के उनीहरूको पनि फेसबुक चलाउने मात्रै हो हिसाब, नाङ्गो तस्बिर हेर्ने मात्रै हो कि अर्को केही खाका पनि छ? त्यो आउनु पर्यो। छ भने हो त्यो खाकामा यो मुलुकलाई उनीहरूले एकचोटि डोर्याएर देखाउनु पर्यो र हामीलाई जवाफ हुनु पर्यो। अनि हामी पनि त्यो कुराबाट जस्तो वामपन्थीहरू आए, डेमोक्रेटहरू आए, आचरण त न वामपन्थी भयो न डेमोक्रेटिक भयो, केही पनि भएन नि। छोरी बुहारी स्वास्नी भने के हो? त्यो त राजतन्त्र, राज रानी, बडा महारानी, मुमा बडा महारानी, अधिराजकुमारी, अधिराजकुमार भन्नु र यो भन्नुमा के फरक छ त? केही पनि फरक छैन। त्यसकारण यो प्रवृत्तिलाई हामीले तोड्न नसकेको हुनाले हामी दण्डित भएको अवस्था हो अहिले। हामी दण्डित भयौँ भने त हामी त दण्ड भोग्नु पर्यो नि त। र त्यो ठाउँमा चाहिँ जसले हामीलाई जुन कारणले दण्ड दिएको उनीहरू शासनमा आउनु पर्यो। जस्तो चाइनाको विद्रोहको कुरा गर्छन् के, लास्ट इम्परर अफ चाइना भन्छन् नि, उनलाई त माओ सेतुङले फुलबारी गोड्नेमा राखेको थियो अरे। निकोलसलाई त उहाँ रस्तामा त जारहरूलाई त मार्ने नै कुरा भयो। विद्रोह भयो भने त यस्तो हुन्छ नि त। तर यहाँ त्यो परम्परा छैन, राजा पनि जिउँदैछन्, सूर्यबहादुर थापाहरू पनि शासनमा तत्काल आए, दण्डित गर्ने त यहाँको चलनै छैन। त्यसपछि आजको दिनमा दण्डहीनताले त त्यहाँ प्रोत्साहन पाएको हो नि त। यो अभ्यास हाम्रो हिजोसम्म रह्यो। अब अहिले पनि यो हुने हो भने हामी कहिले पनि सुध्रिँदैनौँ। त्यो गरौँ त म भन्दिनँ, तर जेनजीहरूको प्रभुत्वको सरकार बन्नुपर्छ। उनीहरूले आफ्नो मार्गचित्र अनुसारको शासकीय स्वरूप र शासकीय शैली हामीलाई दिनुपर्छ र हामी सुध्रिनुपर्छ। त्यो मात्रै मैले देख्दा हाम्रो लागि विकल्प र उपाय हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँले जे कुरा चाहिँ नि आज व्यक्त गर्नुभएको छ, सम्भवतः सरकारको यस मार्फत पनि गम्भीर रूपमा ध्यान आकर्षण हुनेछ भन्ने हामी अपेक्षा गरौँ र केही न केही परिवर्तन र खास गरी जेन-जीको युग, जेन-जीको मार्गचित्र, जेन-जीको भावना माग अनुसार अबको सरकार अघि बढ्नेछ र यो परिवर्तनलाई संस्थागत गर्नेतर्फ यो सरकारले, अन्तरिम सरकारले केही न केही ठोस परिवर्तन ल्याउनेछ, ठोस कदम चाल्नेछ भन्ने अपेक्षा गरौँ। यहाँलाई समय र संवादका लागि धन्यवाद र बडा दशैंको धेरै धेरै शुभकामना।
ल, मेरो पनि यही कामना छ तपाईँ मार्फत।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डा.सुरेन्द्र केसी। उहाँसँग आज हामीले राजनीतिका विविध पाटामा संवाद गर्ने प्रयास गऱ्यौँ। केही महत्त्वपूर्ण विषयहरू संवादका क्रममा आएका छन्। यो अन्तरिम सरकारले त्यसलाई आत्मसात गर्दै अब छिटै नै एउटा परिवर्तनको बाटो समातेर जेन-जीको विद्रोहलाई संस्थागत गर्ने, यो विद्रोहबाट आएको परिवर्तनलाई खास गरी संस्थागत गर्नेतर्फ यो अन्तरिम सरकार अघि बढ्नेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। आजको कार्यक्रम केही पृथक बनाउने कोसिस गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।